हेलो, गुड इभिनिङ है त।
Good evening, sir.
Good evening, sir.
हामी हिजो टाइप्स अफ वाल्स हेर्दै थियौँ, त्यसमा चाहिँ सियर वालसम्म, प्लम वालहरूसम्म लेखाएको थियौँ होला। अर्को एउटा फेस्ड वाल भन्ने पनि हुन्छ। फेस्ड वाल, फेस्ड वालमा चाहिँ consist of facing and backing, facing and backing made up of two different materials and are bonded together to show common action under load, common action under loads. Faced wall भयो। ल हेर्नु त, यहाँ बाहिरपट्टि देखिने पोर्सनलाई फेसिङ भन्छ, वालको बाहिर देखिने पोर्सनलाई फेसिङ, भित्रपट्टिको इनर पोर्सनलाई चाहिँ ब्याकिङ भन्छ। इन्टर्नललाई चाहिँ ब्याकिङ भन्छ, बाहिरकोलाई फेसिङ भन्छ। अनि यो फेसिङमा चाहिँ first for example brick use भएको छ, अनि ब्याकिङमा चाहिँ पिसिसी कङ्क्रिट युज भएको छ। भनेपछि यो फेसिङ र ब्याकिङमा चाहिँ दुईवटा डिफ्रेन्ट मेटेरियलले बनेको वाललाई नै फेस्ड वाल भन्छ। फेस्ड वालको मेन डिफाइन गर्ने भनेको यो दुईवटा डिफ्रेन्ट मेटेरियलले बनाएको हुन्छ, अनि यिनीहरू यसरी बोन्डेड हुन्छ कि यिनीहरू यसरी जोडिएको हुन्छ, या कुनै लोड लाग्छ भने यसमा कुनै लोड लाग्छ कुनै भने यो एउटै युनिटको रूपमा काम गर्छ। भनेपछि तपाईँले के बुझ्नु पऱ्यो त, दुईवटा डिफ्रेन्ट मेटेरियलले बनेको र यो बोन्डेड टुगेदर छ भने त्यो फेस्ड वाल भयो। कस्तो ठाउँमा युज हुन्छ भने जहाँ चाहिँ आर्किटेक्चरली राम्रो पनि चाहियो र स्ट्रक्चरली स्ट्रङ वाल चाहियो, त्यो अवस्थामा चाहिँ हामी यो फेस्ड वालहरू चाहिँ प्रिफर गर्छौँ। फेस्ड वाल भनेर चाहिँ के रहेछ त, मात्र सम्झिनु पऱ्यो तपाईँले के दुईवटा डिफ्रेन्ट मेटेरियलले बनाएको हुन्छ, अनि अर्को चाहिँ के त बोन्डेड टुगेदर हुन्छ, दुईवटा एक आपसमा जोडिएको हुन्छ। यो मन्दिरहरूमा देख्न सक्नुहुन्छ क्या, भित्रपट्टि चाहिँ नर्मल इँटा राखेको हुन्छ, बाहिरपट्टि चाहिँ चिल्लो खाले इँटा राखेको हुन्छ। त्यो चाहिँ स्ट्रक्चरली र आर्किटेक्चरली दुइटै राम्रो चाहिने ठाउँमा चाहिँ हामी फेस्ड वाल युज गर्छौँ भनेर चाहिँ बुझ्नु पर्यो। फेस्ड वाल है, दुईवटा डिफ्रेन्ट मेटेरियलले बनेको अनि दुईवटा बिचमा चाहिँ बोन्डिङ भएको हुन्छ भने त्यसलाई फेस्ड वाल भन्दो रहेछ भनेर बुझ्नु पर्यो। अब हामी
सर।
हजुर।
आजको जुन सङ्घको विज्ञापन खोलेको थियो नि, त्यसमा इरिगेसन, हाइवे यिनीहरू भनेको छ नि, त्यसको हाम्रो जनरल अरूको जस्तै सिलेबस हुन्छ कि फरक हुन्छ?
त्यो तपाईँहरूको कम्बाइन्ड सिलेबस हुनु हो नि, इरिगेसन, जनरल, हाइवे जुनसुकैले पनि दिने त्यो एउटै सिलेबस, एउटै सिलेबस हो, सिलेबस एउटै हो है।
एउटै बिल्डिङ एन्ड फरक छ, अरू एउटै हो।
बिल्डिङ एन्ड आर्किटेक्टको लागि फरक हो, अरू त सबै कम्बाइन्ड हो। अनि ऱ्याङ्क अनुसार छान्ने हो, हाइवे छान्ने कि इरिगेसन छान्ने कि सेनिटरी छान्ने है।
हस् सर। अनि फर्म भर्दा छुट्टा छुट्टै भर्नुपर्छ कि एउटैको हुन्छ सर?
एउटै एउटै भर्ने हो, एउटै, छुट्टा छुट्टै भर्नु पर्दैन त्यो। अनि ऱ्याङ्क अनुसार छुट्टै।
सर, माथिको अलि देखाइदिनु न, स्क्रिनसट लिनु छ।
ल, अनि अहिलेसम्म
सर, त्यो ऱ्याङ्किङ अनुसार भन्नुको कस्तो हो सर प्रोसेस, अलिकति भनिदिनुहोस् न त्यसको।
भयो सर।
कस्तो कस्तो?
त्यो ऱ्याङ्किङ अनुसार सिलेक्सन हुन्छ भन्नुभयो नि, जनरल, हाइवे, इरिगेसन, कस्तो प्रोसेस भनिदिनुहोस्।
अँ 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 ए तपाईँ
ब्याकिङ फेसिङको एकचोटि अझ भनिदिनु सर।
फेसिङ भनेको बाहिरपट्टि वालको देखिने पोर्सन भयो, ब्याकिङ भनेको भित्रपट्टिको इन्टेरियर पोर्सन हो क्या। भनेपछि बाहिरपट्टि फेसमा चाहिँ दुईवटा एउटा मेटेरियल हुन्छ, ब्रिकले बनाएको छ, भित्रपट्टि ब्याकिङमा चाहिँ स्टोन हुनसक्छ, पिसिसी हुनसक्छ, दुईवटा डिफ्रेन्ट मेटेरियलले बनेको, अनि त्यो चाहिँ प्रपरली बोन्डेड भएको, एक आपसमा जोडिएको छ, अनि यो लोड लाग्दाखेरि एउटै युनिटको रूपमा काम गर्छ भने चाहिँ त्यसलाई चाहिँ फेस्ड वाल भन्छ भनेर।
सर, एकचोटि बुझ्नु पर्यो।
अब यो हेर्नुहुन्छ है, यो ऱ्याङ्किङ अनुसार चाहिँ सिलेक्सन हुन्छ भन्नुको अर्थ चाहिँ तपाईँले सुरुमा first paper second paper pass भइसकेपछि चाहिँ इन्टरभ्यूमा जाँदाखेरि चाहिँ इन्टरभ्यू जानुभन्दा अगाडि चाहिँ तपाईँले प्रायोरिटी लिस्ट छान्नुपर्छ क्या। तपाईँलाई चाहिँ कुन चाहिँ फर्स्ट प्रायोरिटीमा राख्ने, हाइवे राख्ने, इरिगेसन राख्ने, सेनिटरी राख्ने, जनरल राख्ने, के राख्ने, त्यो प्रायोरिटी अर्डर अनुसार चाहिँ। अब त तपाईँको ऱ्याङ्क माथि छ भने हाइवे नै पाउनुहुन्छ, फर्स्ट प्रायोरिटीमा जे राख्नु भएको त्यही पाउनुहुन्छ। तपाईँको ऱ्याङ्क चाहिँ पछाडि छ भने चाहिँ अब लास्ट लास्टको प्रायोरिटी अर्डर पाउनुहुन्छ क्या, त्यस्तो हुन्छ।
सर, यो rural technology and alternate energy यो के हो?
रुरल टेक्नोलोजी भनेको चाहिँ ग्रामीण भेगहरूमा चाहिँ कस्ता कस्ता प्रविधिहरू युज भएको हुन्छ, जस्तै ढुङ्गाले छाना छाउने, खरले छाना छाउने, अनि बाँसको टाटीले चाहिँ वालहरू लगाउने, काठको चाहिँ पोस्टहरू राख्ने, बिमहरू राख्ने भने चाहिँ ग्रामीण भेगमा युज हुने टेक्नोलोजीहरू के केले बनाउँछ। ढुङ्गा माटोको गाह्रो हुन्छ होइन, अथवा भुइँमा पनि मड फ्लोरिङ हुन्छ, प्लास्टर गर्दाखेरि पनि मड प्लास्टर हुन्छ। यस्ता टेक्नोलोजीहरूको बारेमा चाहिँ गाउँघरमा युज हुने प्रविधिको बारेमा चाहिँ लेख्ने हो। अनि अल्टरनेटिभ सोर्सेस अफ एनर्जी भनेको चाहिँ वैकल्पिक ऊर्जाका स्रोतहरू हो, जस्तै त्यसमा चाहिँ solar energy, hydro power energy, wind energy होइन, बायोग्यास प्लान्ट, यस्ता पर्छ वैकल्पिक ऊर्जाका स्रोतहरू। Non load bearing wall, यसलाई डिफाइन गर्नु पऱ्यो भने हामीले type of wall that is designed to carry only its self weight, only its self weight, that is designed to carry only its self weight. आफ्नो मात्रै वेट लिन्छ भने त्यो नन लोड बेरिङ, आफ्नो मात्रै बियर गर्छ, अरूको लोड लिँदैन। आरसिसी पिल्लरवाला घरमा भएको वालहरू सबै के हो त? नन लोड बेरिङ हो। यसको मेन टाइप भनेको चाहिँ हामी मेजर यसमा चाहिँ partition wall is a best example of partition wall. Partition wall, partition wall भने चाहिँ thin internal wall, thin internal wall that is used to divide space into rooms or areas, rooms or areas. Brick partition wall को थिकनेस भनेको, ब्रिक पार्टिसन वालको थिकनेस भनेको कति हुन्छ? वाल भनेको हाफ ब्रिक हुन्छ। हाफ ब्रिक त्यो भनेको कति त? हाफ ब्रिक भनेको चाहिँ 115 mm, 115 mm।
यसमा स्ट्रेचर बोन्ड युज हुन्छ। पार्टिसन वालमा कुन बोन्ड युज हुन्छ भन्यो भने स्ट्रेचर बोन्ड is use. ल, पार्टिसन वाल हैन, गिभन एउटा एरियालाई चाहिँ, यो गिभन एउटा एरिया छ, यो स्पेसलाई चाहिँ डिफ्रेन्ट रुम्सहरूमा डिभाइड गर्ने काम केले गर्छ त? पार्टिसन वालले गर्छ। यो चाहिँ थिन इन्टरनल वाल हो, यो चाहिँ के त? पार्टिसन वाल भयो। स्पेसलाई रुम्स अर एरियाजमा चाहिँ डिभाइड गर्ने। अब सेकेन्डमा प्यानल वाल भनेर लेख्नु, प्यानल वाल।
सर यो स्ट्रेचर बन्ड is used अलि यो बुझेन सर कस्तो?
ब्रिकको इँटाको पार्टिसन वाल लगाउँदाखेरि चाहिँ, इँटाको पार्टिसन वाल लगाउँदाखेरि चाहिँ फेसमा चाहिँ ब्रिकको लेन्थ देखिने गरेर यस्तो स्ट्रेचर बोन्ड क्या, फेसमा चाहिँ के देखिन्छ त?
हजुर। ए
स्ट्रेचर स्ट्रेचर स्ट्रेचर, यस्तो यस्तो स्ट्रेचर बोन्ड भयो।
ए त्यो यस्तो छ।
हेडर भए भए त्यसमा चाहिँ विड्थ देखिन्थ्यो, जसमा चाहिँ लम्बाइ देखिन्छ त्यो चाहिँ स्ट्रेचर बोन्ड हो क्या, लेन्थहरू देखिने यस्तो बोन्ड भने। प्यानल वाल भनेको non load bearing wall, load bearing wall used in framed structure, framed structure, panel wall हैन। थ्रीमा कर्टेन वाल, कर्टेन वाल भनेको self supporting wall, self supporting wall that carries no load, no loads. अर्को फोरमा
सर थोरै माथि देखाइदिनु न।
अहिलेसम्म सारिसक्नु भएको छैन? ए
सर यहाँदेखि सर्ट लङ कस्तो क्वेसन आउँछ?
कस्तो योबाट? सर्ट क्वेसन भन्दा पनि आइहाल्यो भने त describe the types of walls भनेर आउन सक्छ। सर्ट क्वेसन त जस्तो खाले अब्जेक्टिभ त जे पनि आउन सक्छ है।
हजुर।
Party wall, party wall, party wall भनेर चाहिँ यो चाहिँ डिभाइड्स सिमिलर, डिभाइड्स यसरी space used for similar purpose. Purpose. अर्को भनेको separating wall, separating wall, separating wall चाहिँ divides space used for different purpose, different purpose. अर्कोमा भनेको parapet wall is also type of non load bearing wall. Parapet wall, parapet wall चाहिँ used as railings on, as यसलाई के पनि भन्छ, ड्वार्फ वाल पनि भन्छ हैन, रेलिङ्स अन रुफटप। हिजै हामीले ड्वार्फ वाल एमसिक्यू गर्दाखेरि ड्वार्फ वाल पनि भन्छ। यसको हाइटको कुरा पनि एनबिसी अनुसार लेस देन 1 मिटर हैन। अर्को बाउन्ड्री वाल, बाउन्ड्री वाल यो चाहिँ constructed along boundary line, along boundary line, constructed along boundary line.
यो सेपरेट वालको विषयमा राम्ररी भनिदिनु पर्ला सर।
हजुर, के को भन्नुभयो?
Separating wall sir, separate.
म भन्छु। ल हेर्नु है त। पार्टेसन वाल भने त पार्ट पार्टमा डिभाइड गर्ने भयो होइन। अब प्यानल वाल भनेको चाहिँ कस्तो भने तपाईँले देख्नुभयो होला नि, सिसै सिसाको प्यानलहरू बनाएर एउटा फ्रेम जस्तो बनाउँछ। अनि आजभोलि फेसन जस्तो भइसकेको छ यो कम्प्लेक्सहरूमा चाहिँ यो सिसै सिसाको प्यानल भएको वालहरू बनाएको। अथवा ब्याङ्कहरूतिर जानु भने पार्टिसन गर्नको लागि पार्ट पार्टमा डिभाइड एल्युमिनियम फ्रेममा चाहिँ प्यानल्सहरू राखेको हुन्छ। भने यस्तो वाललाई चाहिँ के भन्छ त? प्यानल वाल भन्छ क्या। एउटा फ्रेम बनाउने, त्यो फ्रेमभित्र चाहिँ प्यानलहरू राख्छ। यस्तो वालले कुनै पनि लोड लिँदैन भनेपछि त्यस्तालाई चाहिँ नन लोड बेरिङ वाल। कस्तो स्ट्रक्चरमा त? फ्रेम्ड स्ट्रक्चरमा प्रायः युज गरिन्छ भने त्यसलाई चाहिँ के भन्छ त? प्यानल वाल। अहिले एसवाई प्यानलको घर यस्तो भनेर सुन्नुभयो होला नि, प्यानलहरू फिक्स गरेर एउटा फ्रेमभित्र चाहिँ त्यो प्यानलहरूलाई फिक्स गरेर हुन्छ। कर्टेन वाल भनेको चाहिँ, कर्टेन भनेको चाहिँ पर्दा जस्तो भनेर सम्झिने। कर्टेन भनेकै पर्दा जस्तो होइन। पर्दा जस्तो वालले चाहिँ के गर्छ त? छेक्ने काम मात्रै गर्छ। तपाईँले देख्नुभयो होला, यो साइट हो भने बजार एरियातिर चाहिँ वरिपरि जस्ताले घेर्या हुन्छ क्या, वरिपरि जस्ताले बेर्या हुन्छ। जस्ताले चाहिँ के गर्ने काम गर्छ त? आउटर इन्भाइरोमेन्टबाट चाहिँ साइटलाई सेपरेट गर्ने काम गर्छ। भनेपछि यस्तो वाललाई चाहिँ के भन्छ त? सेपरेटिङ सरी कर्टेन वाल भन्छ। कर्टेनको काम के हो त? पर्दा जस्तो एउटा ब्यारियरको रूपमा काम गर्छ भने त्यसलाई कर्टेन वाल भन्यो। पार्टी वाल भनेको चाहिँ divides space in use for similar purpose. For example हेर्नु त, यो दुईजना मान्छेको घर थियो अरे, ए र बीको घर थियो अरे, अनि यो दुइटैले चाहिँ एउटै वाल सेयर गरिरहेछ। भनेपछि यो दुइटा एउटै युज स्पेसको लागि, रेसिडेन्सियल पर्पजकै लागि युज भइरहेछ भने त्यो वाललाई चाहिँ, यही पार्टिसन वाललाई चाहिँ पार्टी वाल भन्छ। पार्टी वाल यो दुइटै रेसिडेन्सियल हो, यो दुइटै रेसिडेन्सियल अथवा एउटै पर्पजको लागि युज भएको छ भनेर बस्नको लागि। अब यो सेपरेटिङ वाल भनेर चाहिँ कस्तो भने फर इक्जाम्पल यहीमा चाहिँ एउटा चाहिँ बेडरुम छ, बेडरुम डिफ्रेन्ट पर्पजको लागि, अर्को चाहिँ किचन छ। बेडरुम र किचन त डिफ्रेन्ट पर्पजको लागि युज भयो नि त। भनेपछि यही पार्टिसन वाललाई चाहिँ के भन्छ त? सेपरेटिङ वाल भन्छ। भनेपछि पार्टी वाल र सेपरेटिङ वाल दुइटै पार्टिसन वालकै टाइप हो, पार्टिसन वालकै टाइप हो। It is a type of partition wall that divides space for similar purpose भन्नु पऱ्यो पार्टी वालको केसमा, एउटै पर्पजको लागि। अर्को चाहिँ सेपरेटिङ वाल भनेर चाहिँ use for different purpose, bedroom र किचनलाई छुट्याउने अथवा किचन र टोयलेट बाथरुमलाई छुट्याउने। अनि यो चाहिँ के त? किचन किचन अथवा बेडरुम बेडरुम अथवा क्लासरुम क्लासरुमलाई छुट्याउने वाललाई चाहिँ पार्टी वाल भन्न मिल्यो। सिमिलर पर्पस र डिफ्रेन्ट पर्पस बुझ्नु पऱ्यो है त। एउटै उद्देश्यको लागि युज भइरहेछ भने त्यो चाहिँ पार्टी वाल, डिफ्रेन्ट पर्पसको लागि युज भएको छ भने सेपरेटिङ वाल। प्यारापिट वाल त रेलिङको रूपमा रुफटपमा युज हुन्छ भने बाउन्ड्री वाल भने चाहिँ constructed along the boundary line भयो।
सर, यो प्यानल वाल भन्नाले त्यो सोरुम त्यो बाहिर ऊ भएको होला हो?
सोरुम भन्दा पनि तपाईँले देख्नुभयो होला नि, ठुल्ठुलो कम्प्लेक्सहरूमा चाहिँ सिसै सिसाको प्यानलै प्यानल बनाएको हुन्छ नि, एउटा फ्रेम जस्तो बनाएर चाहिँ अनि यसरी सिसै सिसाको प्यानल राखेको। अथवा तपाईँले ब्याङ्कहरूतिर जानुभयो भने त्यो पार्टिसन गर्दाखेरि चाहिँ एउटा एल्युमिनियमको फ्रेम जस्तो बनाएको हुन्छ अनि बिच बिचमा प्यानलहरू राखेको हुन्छ नि, त्यस्तो खाले वाल क्या त्यो पार्टिसन गर्नलाई चाहिँ युज हुने, एउटा फ्रेमभित्र चाहिँ अनि प्यानल्सहरू कम्पार्टमेन्टमा डिफ्रेन्ट कम्पार्टमेन्टमा डिभाइड गरेर टाइप अफ वाल भयो।
सिसाहरूबाट रुम छुट्याएको हो कि सर?
हजुर,
सिसाहरूबाट रुमहरू छुट्याएको हो कि कस्तो?
के भन्नुभयो बुझिनँ।
प्यानल वाल के सिसाहरूबाट रुमहरू छुट्याएको हो?
होइन, छुट्याएको त भन्न मिल्दैन। यो चाहिँ कस्तो भने एउटा फ्रेम्ड स्ट्रक्चरमा प्यानल भन्ने बित्तिकै प्यानल प्यानल पार्ट पार्टमा डिभाइड गरेको वाल भनेर बुझ्नु न। यसरी एउटा सक्लै वाल हुँदैन कि यसमा चाहिँ एउटा फ्रेम जस्तो बनाइन्छ अनि फ्रेम जस्तो बनाएर चाहिँ अनि यसरी छुट्याएको वाललाई चाहिँ प्यानल वाल भन्छ भनेर बुझ्नु न।
सर, यो पार्टिसन वाल र पार्टी वालमा चाहिँ के फरक होला सर?
त्यही त, it is a type of, both are the type of partition wall हो क्या। Both are the type of के त? पार्टिसन वाल नै हो, पार्टिसन वालकै टाइप हो क्या। It is a type of partition wall भनेर पनि डिफाइन गर्न सक्छौँ हामी। पार्टिसन वालकै फङ्सन हो यसको चाहिँ, तर यो सिमिलर पर्पस र डिफ्रेन्ट पर्पसको लागि के भन्छ भनेर चाहिँ हो। त्यही हो, party wall is also type of partition wall भन्दा भयो होइन। अब हामी
सर, बाउन्ड्री वाल र कम्पाउन्ड वाल एउटै हो?
कम्पाउन्ड वाल र बाउन्ड्री वाल भने एउटै हो। एकदमै भेरी इम्पोर्टेन्ट टपिक यो, फोर्थ फिफ्थ दुइटैमा एकदम इम्पोर्टेन्ट छ।
जस्तै स्क्याफोल्डिङ भन्ने टपिक। अब तपाईँले फोर्थको लागि पढ्दै हुनुहुन्छ भने स्क्याफोल्डिङ भनेको चाहिँ टेम्पोररी कन्स्ट्रक्सनमा पऱ्यो के। अघि हामीले सोरिङ पढ्यौँ, त्यो भनेको टेम्पोररी कन्स्ट्रक्सन। टेम्पोररी कन्स्ट्रक्सनभित्र के के पऱ्यो भन्दा सोरिङ, अन्डरपाइनिङ, स्क्याफोल्डिङ पनि पऱ्यो। अब यो किन इम्पोर्टेन्ट छ भने यहाँबाट एमसिक्यू पनि धेरैचोटि सोधिसकेको छ र 5 मार्क्सको सब्जेक्टिभ क्वेसन पनि धेरैचोटि सोधिसकेको छ है। अब कस्तो खाले क्वेसन सोधेको थियो भने हेर्नु है त, यो गण्डकी प्रोभिन्समा सोधे जस्तो लाग्छ। What is scaffolding? What is scaffolding? Explain the different types of scaffolding, different types of scaffolding भनेर यो गण्डकी प्रोभिन्समा सोधेको थियो। गण्डकीमा 2081मा। हेर्नु त, यस्ता खाले क्वेसन। सुरुमा चाहिँ तपाईँले के बुझ्नु पर्यो त, स्क्याफोल्डिङ भनेको के हो त? यसलाई चाहिँ खट बाँध्ने भन्छौँ नि हामी, प्लास्टर गर्नलाई, पेन्ट गर्नलाई जुन खट बाँध्ने भन्छौँ, त्यही खट बाँध्ने कामलाई नै के भन्छ त? स्क्याफोल्डिङ भन्छ। यो चाहिँ केमा मेजर गरिन्छ भन्यो भने स्क्वायर मिटरमा मेजर गरिन्छ। खट बाँध्ने त्यो बाँसहरू अथवा काठहरू युज गरेर चाहिँ खट बाँधिरहेको हुन्छ नि, प्रायः बाँसको ऊ राखिरहेको हुन्छ, त्यसलाई चाहिँ के भन्छ त? स्क्याफोल्डिङ। केमा मेजर गर्छ, मेजर अथवा पेमेन्ट केमा गरिन्छ भनेर सोधिहाल्यो भने चाहिँ मिटर स्क्वायरमा मेजर हुन्छ, मिटर स्क्वायरमा पेमेन्ट हुन्छ भनेर चाहिँ एमसिक्यूमा यो सोध्न सक्छ हैन। अब हेर्नु है त, तपाईँलाई मैले यो थोरै यो 2 + 3 भनेर आयो भने एक तरिकाले लेख्नुपर्छ, अथवा 1 + 4 भनेर आयो भने हामीले लेख्ने प्याटर्नै चेन्ज गर्नुपर्छ। 1 + 4 भनेर आयो भने चाहिँ लेख्ने प्याटर्नलाई अलिकति बदल्नुपर्छ। 2 + 3 आयो भने चाहिँ अब यसको एन्सर लेखौँ है त। यसको answer scaffolding is the temporary network erected to provide working platform at different levels of building Generally scaffolding is provided if working height exceeds 1.5 1. ल हेर्नु है त, यस्तो खाले क्वेसन आयो 2 + 3 भनेर। अब 2 मार्क्सको लागि आयो, 1 मार्क्सको लागि आयो भने एक लाइन मात्रै लेखिदिने, 2 मार्क्सको लागि आयो भने केही न केही एड गरिदिने डेफिनेसनमा, अथवा स्क्याफोल्डिङले चाहिँ सेफ्टी प्रोभाइड गर्छ भनेर चाहिँ त्यसरी हामीले चाहिँ एड गरिदिनु पर्यो।
भनेपछि यहाँ हेर्नु त, स्क्याफोल्डिङ भने के रहेछ त? मैले सोरिङमा चाहिँ जसरी भनेको थिएँ, टेम्पोररी शब्द र अनसेफ शब्दलाई नछुटाउनु भनेर भनेको थिएँ, यहाँ पनि टेम्पोररी शब्द र यो प्लेटफर्म भन्ने शब्दलाई चाहिँ तपाईँको डेफिनेसनमा छुट्नु भएन। यो चाहिँ अस्थायी संरचना हो, अस्थायी एउटा संरचना जुन हामी बनाउँछौँ, टेम्पोररी कन्स्ट्रक्सन हो, जुन चाहिँ के को लागि बनाउँछौँ त? कामदारहरूलाई चाहिँ काम गर्ने प्लेटफर्म दिनको लागि, काम गर्ने ठाउँ प्रोभाइड गर्नको लागि। कहाँ त? डिफ्रेन्ट लेभल्समा, डिफ्रेन्ट हाइटमा। यो डेफिनेसन भयो। अर्को चाहिँ जेनरली स्क्याफोल्डिङ कति बेला प्रोभाइड गरिन्छ त? यदि काम गर्ने हाइट चाहिँ 1.5 मिटरभन्दा माथि गएर काम गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यो अवस्थामा हामीले के गर्नुपर्ने रहेछ त? स्क्याफोल्डिङ प्रोभाइड गर्नुपर्ने रहेछ भन्ने भयो।
सर, यो फोर्थ लेभललाई सोधेको क्वेसन हो?
फोर्थ हो कि फिफ्थलाई हो, म चाहिँ कन्फ्युज भएँ, तर सोधे हो, फोर्थमै हो जस्तो।
फिफ्थमा।
ल हेर्नु है त, अब त्यस पछाडि the different types of scaffolding are, different types of scaffolding are the different types.
sir Conclusion sir अलि लेखाइदिनु सर, त्यो त धेरै माइने गर्छ नि इक्जाममा।
हजुर?
कन्क्लुजन सर लास्टमा त्यो लेख्नै पर्छ कि सर इक्जाममा के गर्ने?
पर्दैन। पर्दैन।
पर्दैन सर?
पर्दैन। कन्क्लुजन भनेको न्युमेरिकलहरू छ भने डिजाइन समरी भनेर, डिजाइन कन्क्लुजन भनेर लेख्ने हो। यो सब्जेक्टिभमा कन्क्लुजन, यो इन्ट्रोडक्सन, यो त्यो भनेर लेखिराख्नु पर्दैन, सिधै यसरी लेख्दा हुन्छ एन्सर, केही फरक पर्दैन।
टाइमै पुग्दैन होला सर त्यत्रो त।
वानमा सिङ्गल स्क्याफोल्डिङ। टाइम भ्याउनुहुन्छ भने त लेख्नु मजाले, जति लेख्दा पनि भयो। सिङ्गल स्क्याफोल्डिङ भनेको चाहिँ सिङ्गल रो अफ टाइमको कुरा हो क्या main, single row of standard is provided also known as bricklayers scaffold, also known as bricklayers scaffold, used for brick masonry work, brick masonry work. मैले अघि भनेको थिएँ 2 नम्बरको लागि डेफिनेसन आएको छ भने 2 लाइन एटलिस्ट लेखिदिने, 1 नम्बरको लागि आएको छ भने चाहिँ 1 लाइन लेखिदियो भने पुग्यो, त्योभन्दा बढी लेखेर बस्ने होइन। यसमा के त एउटा लाइन स्ट्यान्डर्ड गाडेको हुन्छ, यसरी एउटा लाइन स्ट्यान्डर्ड गाडेको हुन्छ। ल ल हेर्नु है त, ल यसमा चाहिँ हेर्नु त, यो चाहिँ बिल्डिङ भयो, यो बिल्डिङ भयो, एउटा चाहिँ बिल्डिङको वालमा अड्याएको, अर्को चाहिँ हाम्रो स्ट्यान्डर्डमा अड्याएको। हेर्नु त यहाँ यो भर्टिकल मेम्बरलाई चाहिँ स्ट्यान्डर्ड भन्छ, स्ट्यान्डर्ड भन्छ। यो हाइट कति भयो भने चाहिँ स्क्याफोल्डिङ प्रोभाइड गर्नुपर्छ, 1.5 मिटर भयो भने स्क्याफोल्डिङ प्रोभाइड गर्नुपर्छ। अर्को यो बिचको दूरी पनि कति हुनुपर्छ त, 1 to 1.5 metre हुन्छ। त्यस पछाडि चाहिँ यसरी यो इन्क्लाइन्ड मेम्बर राखेको छ भने यो चाहिँ ब्रेसेस भयो, ब्रेसेस। अनि यो भनेको चाहिँ एउटा भित्तामा अड्याएको, एउटा चाहिँ लेजरमाथि अड्याएकोलाई चाहिँ पुटलग भन्छ, पुटलग भन्छ। अनि यो चाहिँ के हो त? लेजर भन्छ। अनि यो पुटलगको माथि जुन प्लेटफर्म बनाएको छ मान्छे काम गर्नको लागि, त्यसलाई चाहिँ बोर्डिङ भन्छ। यसलाई के भन्छ त? बोर्डिङ भन्छ, मान्छे अड्याउनको लागि बोर्डिङ भन्छ। यो सेफ्टीको लागि चाहिँ गार्ड रेल भन्छ। यो चाहिँ ग्राउन्ड लेभल भयो। ल, यस्तो खाले स्क्याफोल्डिङ हो नि त। एउटा चाहिँ भित्तामा अड्याएको, अर्को चाहिँ भर्टिकल मेम्बर गाडेर अनि लेजरहरू पठाएर चाहिँ यसरी सपोर्ट प्रोभाइड गर्छ भने यसलाई चाहिँ सिङ्गल स्क्याफोल्डिङ भन्छ, अथवा यसलाई ब्रिक लेयर्स स्क्याफोल्ड पनि भनिरहेको हुन्छ। सिङ्गल स्क्याफोल्डिङ अथवा ब्रिक लेयर्स स्क्याफोल्ड। मात्र के बुझ्नु पर्यो, यसमा चाहिँ एउटा लाइन मात्रै स्ट्यान्डर्ड गाडा हुन्छ क्या। फर इक्जाम्पल यो बिल्डिङ भयो, यो बिल्डिङ भयो, बिल्डिङमा चाहिँ एउटा लाइन मात्रै स्ट्यान्डर्ड गाड्ने अनि यसरी काम गर्ने। यो दुईवटा लाइन हुँदैन, एउटा मात्रै लाइन। एउटा चाहिँ भित्तामै अड्याउन मिल्छ, भित्तामै सपोर्ट।
मैले लिडर भने बुझिएन।
के बुझेन?
लिडर भने।
लेजर, लेडर होइन, लेजर।
सर, गार्ड रेल भन्नाले चाहिँ कुन वाला भयो त्यो?
गार्ड रेल भने चाहिँ यो मान्छेको वर्किङ लेभलमा मान्छेले चाहिँ नखसोस्, काम गर्दै गर्दाखेरि नलडोस् भनेर सेफ्टीको लागि के। गार्ड रेल भनेको नझरोस् मान्छे भनेर चाहिँ मान्छे बनाएको छ नि, मान्छे चाहिँ उभिएर काम गर्दै गर्दाखेरि चाहिँ त्यो नखसोस् नलडोस् भनेर सेफ्टीको लागि चाहिँ गार्ड रेल।
हजुर।
लेजर भने चाहिँ यो स्ट्यान्डर्ड भयो, अब यो स्ट्यान्डर्ड भएपछि अलिक लेजर उताबाट आएको पुटलकलाई अड्याउनलाई त्यहाँ ठाउँ चाहियो नि त, हरिजेन्टल मेम्बर, त्यो चाहिँ लेजर हो क्या। तपाईँ स्क्याफोल्डिङ खट बाँधेको ठाउँमा हेर्नु त, भर्टिकल मेम्बरलाई स्ट्यान्डर्ड भन्यो, अब सबै स्ट्यान्डर्ड्सहरूलाई बाँध्ने एउटा हरिजेन्टल मेम्बर त जानु पऱ्यो नि त, अनि पो एउटा बिल्डिङबाट आएको पुटलकलाई चाहिँ यता राख्न सकिन्छ त। भनेपछि यसरी बुझ्नु न, यस्तो हुन्छ हेर्नु त, यहाँ यो स्ट्यान्डर्ड भयो, यताबाट त पुटलक आउँछ नि होइन, यहाँ बिल्डिङबाट, यो बिल्डिङको एउटा प्वालबाट चाहिँ पुटलक आउँछ। अब यो पुटलकलाई अड्याउन त यहाँ त एउटा मेम्बर चाहियो नि त, भनेपछि यो मेम्बर चाहिँ लेजर भयो क्या, जसले चाहिँ सबै स्ट्यान्डर्ड्सहरूलाई जोड्ने काम पनि गर्छ।
होरिजेन्टली गएको हुने होला सर।
ओ हरिजेन्टली क्या, स्ट्यान्डर्ड चाहिँ भर्टिकल भर्टिकल यसरी बस्या हुन्छ, त्यो सबैलाई कनेक्ट गर्ने एउटा हरिजेन्टल मेम्बर त लेजर भयो नि त। अनि त्यो चाहिँ यताबाट आएको पुटलकलाई चाहिँ ठ्याक्क रेस्ट गर्ने ठाउँ पनि हो क्या, यो पुटलकलाई चाहिँ रेस्ट गर्ने ठाउँ पनि हो। यो पुटलक भयो होइन, यो बिल्डिङ हो, अनि यो चाहिँ स्ट्यान्डर्ड भयो क्या। यसरी बुझ्नु न, स्ट्यान्डर्ड भने भर्टिकल मेम्बर, पुटलक भनेको ट्रान्सभर्स बिल्डिङबाट 90 डिग्रीमा आएको मेम्बर, लेजर भनेको horizontal member running parallel to the structure अथवा बिल्डिङ हो के। बोर्डिङ भनेको त प्लेटफर्म भइहाल्यो जहाँ चाहिँ बसेर मान्छेले काम गर्छ। अब हेर्नु त यहाँ यो बिल्डिङबाट चाहिँ 1 देखि 1.5 मिटर पर चाहिँ लगेर स्ट्यान्डर्ड गाडेर काम गरिन्छ, अनि यो हाइट चाहिँ कति हुन्छ त 1.5 मिटर हुन्छ भनेर अघि लेखेकै कुरा भयो। यो भयो सिङ्गल स्क्याफोल्डिङ। जे होस् बुझ्नु पर्यो।
यो लेदर चाहिँ कुन साइडतिर हुन्छ अरे सर?
लेजर भने सबै स्ट्यान्डर्ड यहाँ फिगर बनाएको छु त, हेर्नु नि, यहाँ यो भर्टिकल ठाडो बाँस हुन्छ, त्यो ठाडो बाँसहरूलाई सबैलाई जोड्ने हरिजेन्टल मेम्बर चाहिन्छ नि त, त्यही लेजर हो क्या। कसरी बुझाउने अब?
बुझ्यो सर, बुझ्यो।
तपाईँ खट बाँधेको ठाउँमा याद गर्नु, यो भर्टिकल मेम्बरलाई त सबै ठाडो ठाडो बाँस हुन्छ।
बिल्डिङमा राखिएका प्वालहरू त होला
जी सर।
होइन, प्वालहरू होइन, एउटा चाहिँ यहाँ भित्ताको प्वालमा छिराएको हुन्छ बाँस होइन, अर्को यता त्यो बाँस त्यो छिराइसकेपछि यतापट्टि ल्याउनु पऱ्यो नि त, यतापट्टि ल्याएर त्यो बाँसलाई त अब अड्याउने ठाउँ त चाहियो, अनि त्यो बनाउनको लागि चाहिँ एउटा हरिजेन्टल मेम्बर बिम जस्तो गएको हुन्छ क्या।
रस्सीले बाँध्ने हुन्छ रस्सी।
स्ट्यान्डर्ड चाहिँ पिल्लर जस्तो भयो, अर्को लेजर चाहिँ बिम जस्तो गएको हुन्छ, अनि त्यो बिममाथि चाहिँ अर्को यतापट्टि पुटक ल्याएर अड्याइदिने हो क्या। यहाँ हेर्नु न, यो स्ट्यान्डर्ड चाहिँ पिल्लर जस्तो भयो, अनि यो लेजर चाहिँ बिम जस्तो जान्छ, यही लेजरमाथि चाहिँ यो पुटलक आउने हो क्या, अनि अड्डिने हो। अब एकचोटि स्ट्यान्डर्ड खट बाँध्ने ठाउँ गएर हेर्नु, अनि कुन स्ट्यान्डर्ड कुन लेजर भनेर एकचोटि फेरि चेक गर्नु। सेकेन्डमा डबल स्क्याफोल्डिङ। डबल स्क्याफोल्डिङ यसलाई चाहिँ इन्डिपेन्डेन्ट स्क्याफोल्डिङ पनि भन्छ।
INDEPENDENT independent.
Independent scaffold भन्छ।
पुटलक सिराउने त्यो होललाई के भन्छन् सर? त्यो दिवालमा भएको होललाई के नामले
पुटलक होल भन्छ, सिम्पली पुटलक होल भन्छ। Two rows of त्यो बिल्डिङमा प्वालहरू राखेको हुन्छ नि भित्तामा, त्यसलाई चाहिँ पुटलक होल भन्छ। जस्तै रिटेनिङ वालहरूमा, ब्रेस्ट वालहरूमा चाहिँ विप होलहरू राखेको हुन्छ नि पानी ड्रेनेज गर्नको लागि, हो त्यसलाई चाहिँ पुटलक होल भन्छ। Two rows of standard are provided, also known as Mason's scaffold.
Standard
Also known as यसलाई के भन्दो रहेछ? म्यासन्स स्क्याफोल्ड भन्छ।
फेरि साथीले के भने नि?
अनि युज्ड फर, बोल्दाखेरि चाहिँ म्युट गर्नु न है, बोल्दाखेरि चाहिँ म्युट गरेर बोल्नु, साथीले के भन्यो कसले के भन्यो भनेर नसुनाउनु मलाई। Used for stone masonry work. Used for stone masonry work. अन्त यति बुझ्नु पर्यो। सिङ्गलमा एउटा मात्रै स्ट्यान्डर्ड रो, एउटा मात्रै लाइन, रो भनेको लाइन, यो डबलमा चाहिँ के त दुईटा लाइन स्ट्यान्डर्ड्स। यसमा चाहिँ इन्डिपेन्डेन्ट किनभने यो बिल्डिङसँग डिपेन्ड हुँदैन। अब यहाँ हेर्नु है त, यो बिल्डिङ भयो, अब बिल्डिङ अलरेडी फिनिसिङ भइसकेको छ,
र डिपेन्ड हुने भयो सर हैन?
यो चाहिँ इन्डिपेन्डेन्ट हुँदैन, बिल्डिङबाट पर छुट्टै बसेको हुन्छ। यसरी यसरी दुईटा रो स्ट्यान्डर्ड बिल्डिङबाट चाहिँ छुट्टै यसरी दुईटा स्ट्यान्डर्ड गाड्ने, दुईटा स्ट्यान्डर्डमा चाहिँ यसरी पुटलग लेजरहरू अघि जस्तै सेम, सबै कम्पोनेन्टहरू सेमै हो। यहाँ दुई रो स्ट्यान्डर्ड हुन्छ, दुई लाइन लेजर पनि यसरी हुन्छ हैन। अनि यहाँ चाहिँ हेर्नु है त, अब अरू सबै सेम नै हो, यसको बिचको डिस्टेन्स पनि त्यही नै हो, 1 to 1.5 metre नै हो, सबै बोर्डिङ प्लेटफर्महरू सबै सेम हो, सबै कम्पोनेन्ट के हो सेम हुन्छ हैन। तर यसको फरक एउटा मात्रै कम्पोनेन्ट के हो भने यो बिल्डिङबाट कति पर राख्नुपर्छ भन्दाखेरि फिक्स यति नै पर त छैन, तर 15 to 20 centimetre, 15 देखि 20 सेन्टिमिटरको दूरीमा अथवा म्याक्सिमम भन्यो भने 1 फिटसम्मको दूरीमा चाहिँ राखेको हुन्छ, त्योभन्दा बढी दूरीमा पनि हुनु भएन। अनि हेर्नु त यहाँ, अब यहाँ चाहिँ यो बिचको यो दुइटै पुटलग यदि लेजरमा अड्यायो भने चाहिँ यसलाई ट्रान्सम भन्छ। अघि एउटा चाहिँ भित्तामा अड्याएको, एउटा चाहिँ लेजरमाथि अड्याएकोलाई पुटलग भन्थ्यो भने यो ट्रान्सम भनेको चाहिँ के हो? ट्रान्सम, यो ट्रान्सम भनेको चाहिँ के हो भने पुटलग सपोर्टेड अन, पुटलग जुन चाहिँ supported on ledger on both ends, दुइटै इन्डमा चाहिँ केले सपोर्ट गर्यो त? लेजरले सपोर्ट गर्यो भने त्यही पुटलगलाई के भन्दो रहेछ त? ट्रान्सम भन्छ भनेर पनि बुझ्नु पर्यो। अरू सबै मेम्बर सेम नै हो, भर्टिकललाई स्ट्यान्डर्ड भन्छ, हरिजेन्टललाई लेजर भन्छ, त्यसबाट बोर्डिङ भइहाल्यो, सबै अघिकै जस्तै सेम हो, मात्र यहाँ के फरक हुने रहेछ त? एउटा ट्रान्सम भन्ने एक्स्ट्रा आउने रहेछ। कहिलेकाहीँ यसलाई सपोर्ट गर्नलाई यसरी सोरिङ पनि प्रोभाइड गरे हुन्छ कहिलेकाहीँ है, यदि धेरै नै हाइटमा जानु पऱ्यो भने चाहिँ यहाँ गरेर यो सोरिङहरू पनि प्रोभाइड गरेर सपोर्ट गरे हुन्छ। भने चाहिँ डबल स्क्याफोल्डिङ भनेको के रहेछ त? दुईवटा लाइन स्ट्यान्डर्ड गरेको, यो इन्डिपेन्डेन्ट किन भने त अघि पो बिल्डिङ सिङ्गल पो डिपेन्डेन्ट थियो त बिल्डिङमा, यो त बिल्डिङमा केही पनि भर पर्दैन, छुट्टै हुन्छ, यो इन्डिपेन्डेन्टली बस्न सक्छ। अनि यो चाहिँ म्यासन्स स्क्याफोल्ड भनी भन्छ, यसलाई चाहिँ स्टोन म्यासनरी वर्कहरूमा चाहिँ युज गरिन्छ भनेर बुझ्नु पर्यो।
सर यसलाई भर्टिकली कति हाइटसम्म लगाउन मिल्छ भने त्यस्तो त्यो छ कि नै सर त्यो लिमिटेसन?
भर्टिकली यति हाइटसम्म यो त स्टेबल हुन्छ होइन, धेरै नै हाइट भयो भने चाहिँ सोरिङहरू प्रोभाइड गर्ने, सपोर्टहरू प्रोभाइड गर्ने, यो आफैमा स्टेबल भएर माथि जान्छ क्या।
1 to 1.5 meter हो कि सर, के हो त्यो?
मिटर हो, त्यही स्पेसिङ हो नि त।
सर, यो एक्जाममा चाहिँ पेन्सिलले फिगर बनाउने हो कि डट पेनले बनाउँदा हुन्छ?
डट पेनले बनाउने हो, पेन्सिलले बनाए त मेटिन्छ नि, डट पेनले बनाउने। अब हामी तेस्रोमा क्यान्टिलिभर स्क्याफोल्डिङ।
खै सर, त्यसको नामै लेखेको थिइनँ फिगरको।
लेख्नु न त तपाईँ आफैले डबल स्क्याफोल्डिङ भनेर।
त्यो बिचको ग्याप कति हो सर?
तल 1 to 1.5 meter। यसको फिगर भनेको के लेख्नु भएको थिएन भन्नुभयो?
त्यसको त्यो नाम क्लियरै छुटेको थियो नि त्यो।
50 to 20
कुन नाम यो?
हजुर सर, त्यसको टपिक बाई टपिक नाम थियो नि, तिनीहरू छुटेको थियो।
ल भयो, अब चाहिँ भयो, अब भयो कि भएन? खै बोल्नु नै हुन्न।
भयो।
हुँदैछ।
हुँदैछ अरे अझै?
भइसक्यो सर।
ठिक छ। क्यान्टिलिभर स्क्याफोल्डिङ भनेर छ। क्यान्टिलिभर स्क्याफोल्डिङलाई चाहिँ also known as needle scaffold, needle scaffold, also known as needle scaffold, complete platform
Excuse me sir, line गइसकेको थियो अनि माथिको
is supported
sir, बत्ती गइसकेको थियो, अलि माथिको हेराइदिनु न, स्क्रिनसट गर्नु छ।
कम्प्लिट ल हुन्छ, म complete platform is supported by a needle beam। कहाँदेखि हेराइदिनु? निडल बिम फर्स्टदेखि युज अन पख्नु न, यो सकौँ है।
सर, यो जस्तै हजुर भन्नुभयो फिगर त्यो कम्पलसरी नै बनाउनुलाई, तर सर टाइम त लागिहाल्छ। 5 मार्कमा सर लगभग 15, 10, 15 मार्क, 15 मिनट लागिहाल्छ सर, लाग्छ मलाई यो बनाएपछि।
Used on a side of a busy street where
कुनै सर आइडिया दिनु न, के गर्नु सर यस्तो टाइममा केही?
ल ल ल, पख्नु, अहिले आइडिया दिन्छु। पहिला यो लेख्न दिनु न मलाई, कम्प्लिट लेखेर एक्सप्लेन गरिसकेपछि सोध्नु के, बिच बिचमा सार दिनु यो गर्नु भनिदिनुहुन्छ अनि फ्लो बिग्रिन्छ।
हुन्छ।
Used on a side of a busy street where less space is available for standards on ground. Standard on ground. ल हेर्नु है त, फर इक्जाम्पल यो बिल्डिङ भयो, बिल्डिङमा चाहिँ यो झ्याल यहाँदेखि यहाँसम्म झ्याल थियो अरे सपोज। बिल्डिङमा चाहिँ यहाँदेखि यहाँसम्म यो झ्यालको ओपनिङ भयो। अब यो झ्यालको ओपनिङ थियो भने यो ओपनिङमा चाहिँ के गर्छ त, अब हामीले यसरी एउटा ल हेर्नु है त, यसरी अब यहाँ चाहिँ कम्प्लिट प्लेटफर्मलाई चाहिँ सपोर्ट गर्नको लागि मान्छेहरू बसेर काम गर्नको लागि चाहिँ यस्तो एउटा प्लेटफर्म क्रिएट गराउँछौँ भने यसलाई चाहिँ के भन्दो रहेछ त, क्यान्टिलिभर बिम जस्तो एकतिर फिक्स अर्कोतिर फ्री।
यो चाहिँ निडल बिम भयो, यो चाहिँ स्ट्रट भयो। अनि यो कम्प्लिट प्लेटफर्म, यो स्ट्यान्डर्ड पुटलग सबै यसरी सबै प्लेटफर्म चाहिँ केले सपोर्ट गरे हुन्छ त? एउटा निडल बिमले, जुन चाहिँ क्यान्टिलिभर बिम जस्तो हुन्छ क्या, त्यही भएर क्यान्टिलिभर स्क्याफोल्डिङ भनेको। अब कस्तो ठाउँमा युज हुन्छ यो त? Use on a side of a busy street, जहाँ चाहिँ कम स्पेस एभाइलेबल छ, जमिनमा चाहिँ स्ट्यान्डर्ड गाड्नलाई ठाउँ नै छैन त्यस्तो ठाउँमा, अनि एकदम व्यस्त सडकमा छ भने चाहिँ हामी क्यान्टिलिभर स्क्याफोल्डिङ प्रोभाइड गर्छौँ भनेर बुझ्नु पऱ्यो। फर इक्जाम्पल तपाईँहरूले कहिलेकाहीँ काम गरेको देख्नु होला, झ्यालबाट चाहिँ यस्तो बिमहरू निकालेर चाहिँ त्यहाँ बाहिर मान्छे गएर चाहिँ प्लास्टरको काम अथवा रिपेयरको कामहरू गरिरहेको हुन्छ। त्यस्तो ठाउँमा चाहिँ के त क्यान्टिलिभर स्क्याफोल्डिङ प्रिफर गरिन्छ। तपाईँले कस्तो बिजी स्ट्रिटमा चाहिँ कुन टाइप अफ स्क्याफोल्डिङ प्रिफर गरिन्छ भन्यो भने अभियसली क्यान्टिलिभर अथवा needle scaffolding. Less space available भएको ठाउँमा कुन टाइप अफ स्क्याफोल्डिङ प्रिफर गरिन्छ भन्यो भने obviously cantilever scaffolding. For example तपाईँले यसरी बुझ्दा पनि भयो। फर इक्जाम्पल यो चाहिँ यो एकदम बिजी स्ट्रिट भएछ, बाग बजारकै सडक मानौँ, दुइटै एकदम बिजी हुन्छ नि होइन। अब यहाँ चाहिँ दुईवटा बिल्डिङ छ, यो चाहिँ रोड भयो, हेर्नु है त, यो रोड भयो, यो चाहिँ हाम्रो रोड, यहाँबाट रोडबाट चाहिँ गाडी गुडिरहेछ, ल गाडी यही हो मेरो गाडी, गाडी गुडिरहेछ, यहाँ चाहिँ मान्छे हिँड्ने फुटपाथ हो होइन, एकदम बिजी छ, यो साइड साइडमा दुइटै साइडमा बिल्डिङ छ। अब मैले यहाँ चाहिँ सिङ्गल र डबल स्क्याफोल्डिङ प्रोभाइड गरेर चाहिँ स्ट्यान्डर्डहरू गाडेर यहाँ काम गर्न थाल्यो भने त के हुन्छ त? यो मान्छे त यतै आएर रोडतिरबाट हिँड्ने भयो, त्यहाँ ट्राफिक जामहरू मेस क्रिएट गराउने भयो। त्यही भएर यस्तो ठाउँमा चाहिँ हामीले यसरी क्यान्टिलिभर स्क्याफोल्डिङ प्रोभाइड गरेर माथि नै काम गर्ने वातावरण सिर्जना गऱ्यौँ भने चाहिँ के हुने भयो त? यहाँ त मान्छेहरू त इजिली फ्लो हुने भयो तलबाट, भने चाहिँ कम स्पेस एभाइलेबल भएको ठाउँमा बिजी स्ट्रिटहरूमा चाहिँ क्यान्टिलिभर अथवा निडल स्क्याफोल्डिङ प्रोभाइड गरिन्छ। लास्टमा सबै स्क्रिनसट गर्न दिन्छु है, जो जसको बिच बिचमा छुट्या छ म फर्स्टदेखि नै यो स्लाइड भनेर चाहिँ स्क्रिनसट गराउँछु है, नत्र अझ ढिलो हुन्छ क्या।
सर नोट आउँदैन र?
हजुर?
नोट आउँदैन।
त्यसको लागि चाहिँ मलाई यसमा मेसेज गर्नुहोला, वाट्सएप गर्नुहोला, तपाईँहरूको मसँग भएको चाहिँ म पठाइदिन्छु नोटको लागि है।
हुन्छ।
सरको नाम के हो सर?
राजेन्द्र। ल यो सेभ गर्नु अनि हेर मलाई पठाउनु होला है मेसेज, म अनलाइनको विद्यार्थी हो भनेर। ल
हस् सर।
सबै प्लेटफर्म हेर्नु त, सबै प्लेटफर्मलाई एउटा निडल बिमले सपोर्ट गर्ने भएर चाहिँ निडल स्क्याफोल्डिङ पनि भने हो भनेर बुझ्नु पऱ्यो है। अनि एउटा बिजी स्ट्रिटमा लेस स्पेस भएको ठाउँमा यो प्रोभाइड हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। अर्को भनेको चाहिँ फोरमा सस्पेन्डेड स्क्याफोल्डिङ। सस्पेन्डेड स्क्याफोल्डिङ, सस्पेन्डेड भनेको झुन्डिएर, pulley and rope is used for painting and cleaning works. In case of tall buildings. झुन्डिएर काम गर्ने के।
यसरी पुलीको सहायताले चाहिँ एकदम अग्लो अग्लो भवनमा चाहिँ यसरी झुन्डेर काम गरिरहेको देख्नुभयो होला। भनेपछि झुन्डेर सिसाहरू सफा गरिरहेको, पेन्टहरू गरिरहेको, त्यसलाई चाहिँ के भन्छ त? सस्पेन्डेड स्क्याफोल्डिङ भन्छ है। अब 5 नम्बरमा आयो भने त्यही तिनवटा डिस्क्राइब गर्दै पुग्छ है, तपाईँले धेरै डिस्क्राइब गरिराख्नु पर्दैन। अब यो त्यो 5 नम्बरभन्दा बढी 10 नम्बरमा त्यस्तो आयो भने मात्रै यो डिस्क्रिप्सनहरू लेख्ने।
सर बुझेन सर, फेरि भनिदिनु।
5मा टेस्ट के बुझेन?
कति कति भन्नुभयो सर 5 मार्कमा?
5 मार्कमा आयो भने अघि तिनवटा स्क्याफोल्डिङलाई डिस्क्राइब गरिदिने भने।
ए। अनि छोडिदिने सर?
कुनै पनि तिनवटा होइन सर?
हजुर?
कुनै तिनवटा कि?
कुनै तिनवटा, जुनसुकै तिनवटा, सिङ्गल, डबल, क्यान्टिलिभर अथवा सिङ्गल सस्पेन्डेड ट्रेस्टल, कुनै तिनवटा। अरू चाहिँ बरु लिस्ट गरिदिने क्या, अरूको चाहिँ नाम लेखिदिने, डिस्क्राइब गरेर बस्ने होइन। Also known as ladder scaffold, ladder scaffold, also known as ladder scaffold. यसको मेन फङ्सन भनेको that can be easily shifted from one place to other. यो प्लेटफर्म भयो, यो चाहिँ सपोर्ट भयो, यो चाहिँ के त ट्रेस्टल स्क्याफोल्डिङ भयो। यो भने सिम्पल दुईटा कन्सेप्ट हेर्नु है त। अब यो दुईटामा सस्पेन्डेड भनेको झुन्डिएर काम गर्ने, पेन्टिङ सफा गर्ने, सिसा सफा गर्ने, पेन्टहरू रङ लगाउने कामहरू गर्दाखेरि त्यो डोरीहरू पुल्लीहरू युज गरेर काम गर्नेलाई सस्पेन्डेड। ट्रेस्टल भनेको चाहिँ ल्याडर स्क्याफोल्डिङ के। फर इक्जाम्पल यसमा चाहिँ यो इजिली सिफ्टेड भन्ने कुरा चाहिँ याद गर्नु पऱ्यो तपाईँले। के त सजिलै सिफ्ट गर्न मिल्ने, एउटा ठाउँबाट अर्को ठाउँमा सजिलै सार्न मिल्ने, सजिलै सार्न मिल्ने, सार्न मिल्ने छ भने चाहिँ त्यो चाहिँ ट्रेस्टल भयो। यसलाई ल्याडर किन भन्यो? जस्तै तपाईँले पिल्लरको ढलान गर्दाखेरि याद गर्नुभयो होला, अग्लो टेबल हुन्छ, अग्लो टेबल चाहिँ एउटा पिल्लर ढलान गरिसकेपछि अर्को ठाउँमा गएर काम गर्छ नि, अनि त्यसलाई ट्रेस्टल भन्न मिल्यो क्या। अथवा गाउँघरतिर चाहिँ दुई साइडमा ड्रम राख्छ अनि बिचमा फलेक राखेर एक ठाउँमा प्लास्टर अथवा पेन्ट गरिसकेपछि त्यो ड्रम फेरि सारेर चाहिँ अर्को ठाउँमा काम गर्न सक्छ भने त्यसलाई चाहिँ ट्रेस्टल भन्यो। ट्रेस्टलको मेजर फङ्सन भनेको के रहेछ त? इजिली एउटा ठाउँबाट अर्को ठाउँमा सारेर हामी काम गर्न सक्छौँ भने त्यसलाई चाहिँ ट्रेस्टल स्क्याफोल्डिङ भन्दो रहेछ भनेर बुझ्नु पऱ्यो। यति भयो।
Yes sir.
अर्को भनेको चाहिँ यो पनि लेख्नु, प्याटेन्टेड स्क्याफोल्डिङ।
सर, त्यो फिगर भएको थिएन थोरै।
ल, अनि कतिले चाहिँ सस्पेन्डेड भन्छ, फिगर चाहिँ कस्तो बनाउँछ भने यस्तो फिगर पनि बनाउनु भएन क्या। सस्पेन्डेड भनेको अनि झुन्ने चाहिँ यहाँ जमिन लेभल नजिकै गएर झुन्याइदिने, त्यस्तो फिगर हुनु भएन, माथि हाइटमै देखाउनु पर्यो है।
Okay sir.
Ground लेभलभन्दा माथि होइन सर?
प्याटेन्टेड धेरै नै माथि, ग्राउन्ड लेभल नजिकै भयो भने त त्यत्तिकै त्यहीँबाट काम गर्न सकिहाल्छ नि। यसलाई रेडिमेड स्क्याफोल्डिङ पनि भन्छ, also known as readymade scaffolding. यो चाहिँ height can be adjusted, height can be adjusted as per our requirement. यो माथिको सबै टाइप्स अफ स्क्याफोल्डिङ भनेको के को बेस्डमा भयो त?
माथिको सबै टाइप भनेको बेस्ड अन फङ्सन भयो। बेस्ड अन फङ्सन अथवा बेस्ड अन फङ्सन भनेर सुरुमा लेखेर अथवा function and use, function and युजको आधारमा यो माथिको trestle, single, double, cantilever, suspended function र युजको आधारमा क्लासिफिकेसन भयो। तपाईँले बेस्ड अन
मटेरियल
हो, based on material used, on material used भनेर अर्को पनि लेख्न सक्नुहुन्छ। जस्तै मेटेरियल युजको आधारमा प्राय युज हुने के हो? ब्याम्बो हो।
स्टिल।
ब्याम्बो प्राय युज हुने नेपालको कन्टेक्समा ब्याम्बो स्क्याफोल्डिङ अनि अर्को स्टिल स्क्याफोल्डिङ, ब्याम्बो र स्टिल स्क्याफोल्डिङ भयो। अब तपाईँले यहाँ ब्याम्बो भने बाँस प्रयोग गरेर मोस्ट कमनली युज्ड, सस्तो हुन्छ रुरल एरियाजमा, सानो सानो प्रोजेक्टमा, होइन भनेर अरू त गफै लेख्ने हो। स्टिल चाहिँ महँगो हुन्छ, ठुल्ठुलो प्रोजेक्टमा युज हुन्छ, दह्रो हुन्छ, सेफर हुन्छ कम्पेयर टु ब्याम्बो, धेरैचोटि रियुज गर्न मिल्छ र यस्ता फाइदा बेफाइदाहरूको कुरा लेखिदिने। ब्याम्बो भने सस्तो हुन्छ, रुरल एरियाजमा पनि इजिली एभाइलेबल हुन्छ, सानो सानो प्रोजेक्ट लो कस्ट प्रोजेक्टहरूमा चाहिँ ब्याम्बो धेरै युज हुन्छ भनेर त्यस्ता लेख्नु। भनेपछि अब तपाईँलाई 10 नम्बरमा आयो what is scaffolding, type of scaffolding describe गर भनेर 10 नम्बरमा आयो भने पनि बेस्ड अन फङ्सनको आधारमा, बेस्ड अन मेटेरियलको आधारमा भनेर यसरी क्लासिफिकेसन लेख्न सक्नुहुन्छ। अनि कहिले भन्नु भने त फिगर बनाउँदा बनाउँदै 15 मिनट जान्छ सर यसमा भने, फिगर त रफ स्केच बनाउने हो नि, तपाईँले स्केल तानेर ट्याक्क नापेर गर्ने होइन नि त। सिङ्गल स्क्याफोल्डिङ भन्यो भने चाहिँ यस्तो बनाउने, अनि यहाँ चाहिँ यो सिङ्गल यो स्ट्यान्डर्ड्सहरू प्रयोग गरे हुन्छ, लेजर्सहरू हुन्छ भनेर सकियो। यो सिङ्गल स्क्याफोल्डिङ, यसमा चाहिँ यो स्ट्यान्डर्ड हो भनेपछि यता चाहिँ बिल्डिङ बनाइदिने, तपाईँले धेरै टाइम लाउने नै होइन, अब धेरै टाइम लाएर बस्ने होइन, अझै टाइम लाएर स्केलले तानेर नापी नापी बनाउनुपर्छ, 1.5 मिटर माथि बनाउनुपर्छ भन्ने त्यस्तो होइन, रफ स्केच बनाउने हो क्या। त्यो तपाईँले नापेर स्केलले बनाउनु थाल्नु भने त टाइम लाग्छ, 15 मिनटै लाग्छ नि, कसरी छिटो भ्याइन्छ भन्ने कुरा चाहिँ भयो। यो चाहिँ यहाँसम्म भयो।
फ्री ह्यान्ड बनाउ।
फ्री ह्यान्ड बनाउने
सर यो सबैको नाम लेख्नु पर्दैन?
कस्तो सबैको नाम भन्नाले?
त्यो यो स्ट्यान्ड हो, यो प्लेटफर्म, यस्तै यो
फिगर नेम।
होइन, यति धेरै डिटेली गर्नु पर्दैन क्या।
फिगरमा।
यो चाहिँ स्ट्यान्डर्ड हो, अनि यो स्ट्यान्डर्ड चाहिँ 1देखि 1.5 मिटर पर राखेको छ भनेर यति राख्दै भयो। स्ट्यान्डर्ड बोर्डिङ, प्लेटफर्म, लेजर, यो पुटलगहरू सबै एक्सप्लेन गरिराख्नु पर्दैन क्या। भ्याएन भने, भ्याउनुहुन्छ भने त लेख्नु, भ्याएन भने चाहिँ के बुझ्नु पऱ्यो भने एउटा सिङ्गल स्ट्यान्डर्ड चाहिँ बिल्डिङबाट पर राखेको छ भने त्यसलाई सिङ्गल स्क्याफोल्डिङ हुन्छ भन्ने कन्सेप्ट चाहिँ फिगरले दिनु पऱ्यो कि। ल है त, भनेपछि हामीले रेडिमेड, ल है त, यो अब हामी यो क्वेसनदेखि म सुरुदेखि देखाउँछु अनि
हेलो।
सर।
हजुर।
सर, अलि 2, 3, 4 नम्बर हेराइदिनु न सर, अलि स्क्रिनसट गर्नको लागि क्या।
ल ल ल, यहाँ हेर्नु, सुरुमा हामीले यो क्वेसनको एन्सर लेखिरहेछौँ, what is scaffolding, अनि यो स्क्याफोल्डिङको डेफिनेसनहरू भयो, त्यसपछि टाइप्स स्क्याफोल्डिङको डेफिनेसन, त्यसपछि डिफ्रेन्ट टाइप्समा सुरुमा सिङ्गल स्क्याफोल्डिङ लेख्यौँ, सुरुमा के त सिङ्गल स्क्याफोल्डिङ लेख्यौँ, त्यस पछाडि डबल स्क्याफोल्डिङ, त्यस पछाडि के यो डबल स्क्याफोल्डिङ, दुईवटा लाइन स्ट्यान्डर्ड राखेको छ भने डबल स्क्याफोल्डिङ, स्क्रिनसट छिटो छिटो लिनु होला, यो डबल स्क्याफोल्डिङ भयो, यसलाई चाहिँ स्टोन मेसनरी वर्कहरूमा युज हुन्छ भनेर भयो। अर्को भनेको क्यान्टिलिभर अथवा ट्रेस्टल स्क्याफोल्ड, यो निडल स्क्याफोल्डिङ भयो। त्यस पछाडि भनेको यो सस्पेन्डेड र ट्रेस्टल झुन्डिएर र अर्को चाहिँ सजिलै सार्न मिल्ने भइहाल्यो। त्यस पछाडि भनेको चाहिँ प्याटेन्टेड, प्याटेन्टेड भनेको रेडिमेड क्या, अब तपाईँले फिल्महरूमा मुभीहरूमा देख्नुहुन्छ नि, हाइट अनुसार एडजस्ट हुन मिल्ने।
सर।
हजुर।
सर, 2 नम्बर हेराइदिनु न सर।
ल यस्तो भएर अनि त
सर, यो ल्याडर स्काफोल्ड पनि रेडिमेड होइन र?
हजुर।
ल्याडर स्काफोल्ड पनि रेडिमेड होइन र?
रेडिमेड भन्न मिल्दैन, त्यो त हामीले फिल्डमै पनि बनाएको हुनसक्छ होइन, रेडिमेड त्यसलाई चाहिँ भन्न मिल्दैन।
त्यो बजार।
कतै कतै चाहिँ ड्रमहरू राखेर प्ल्याङ्कहरू र सपोर्ट प्रोभाइड गरेर पनि गरे हुन्छ, त्यसलाई रेडिमेड भन्न मिलेन है, प्याटेन्टेडलाई मात्रै रेडिमेड भन्ने। ल भयो होला है, अब चाहिँ अब म देखाउँदिनँ। अब हामी
सर, ट्रेस्टल स्काफोल्डिङ छ नि सर, चाहिँ पिलरमा मसला भर्दाखेरि चाहिँ टेबल जस्तो बनाएर यताउता सार्ने हुन्छ, त्यही हो सर?
अँ त्यो हो। अथवा तपाईँले यो पेन्टिङहरू गर्दाखेरि दुई साइडमा ड्रम राख्ने, अनिखेर दुई साइडमा ड्रम राखेर बिचमा फलेक राखेर चाहिँ अनि पेन्टहरू गर्दै एक ठाउँमा सकिसकेपछि अर्को ठाउँमा सारेर हुन्छ नि, त्यही नै हो। अब हामी एउटा सोधेको एमसिक्यू हेर्छौँ है त। कस्तो एमसिक्यू सोधेको थियो त? The type of scaffolding in which single row of standard is provided 1.2 meter apart from building is A मा Mason's scaffold, B मा bricklayers scaffold, C मा trestle scaffold, D मा निडल स्क्याफोल्ड। अर्को पनि क्वेसन चौथो तहमा सोधेको क्वेसन हेर्नु है त। फोर्थमा बागमतीमा सोधेको क्वेसन यो। On a side of a busy street, on a side of a busy street where ordinary traffic will obstruct the traffic on road, the scaffolding provided is माथिको अप्सन सार्नु है, सब अप्सन चारवटै अप्सन माथिको सार्नु। ल सुरुको क्वेसनको एन्सर के हुन्छ होला? यो गण्डकीमा सोधेको।
Sir B.
Sir A. Sir A.
Brick layer scaffold.
Mason scaffold.
हुन्छ सर बी।
एकको बी हुन्छ सर।
हुन्छ ब्रिक लेयर।
दुईको चाहिँ डी हुन्छ, दुईको D.
Sir option A वानको।
B D.
ल हेर्नु है त, सुरुको क्वेसनले त क्लियरली के भनेको छ त? एउटा रो भनेको छ, एउटा लाइन स्ट्यान्डर्ड भनेको छ। यो बिल्डिङ भयो, बिल्डिङबाट चाहिँ एउटा लाइन स्ट्यान्डर्ड चाहिँ 1.2 मिटर पर 1.2 मिटर राखेको छ भने कुन भने चाहिँ सिङ्गल आउने बित्तिकै त सिङ्गल स्क्याफोल्डिङ भइहाल्यो नि। सिङ्गल स्क्याफोल्डिङ भनेकै ब्रिक लेयर स्क्याफोल्ड भयो। सिङ्गल स्क्याफोल्डिङ भन्ने बित्तिकै नझुक्किनु है, म्यासन्स स्क्याफोल्डमा त टु रोज भनेर आउनु पऱ्यो नि त, यो त डबल हो नि त, यो त के हो त? यो त डबल हो, यो एन्सर त हुँदै हुँदैन, किन त यहाँ त एउटा मात्रै रो स्ट्यान्डर्ड भनेको छ। त्यही भएर यो सिङ्गल स्क्याफोल्डिङ ब्रिक लेयर्स। यो क्वेसन कसले मिलाउँछ? जसलाई चाहिँ सिङ्गल स्क्याफोल्डिङलाई ब्रिक लेयर भन्दो रहेछ, डबललाई म्यासन्स भन्दो रहेछ भनेर थाहा हुनेलाई मात्रै मिलाउँछ। त्यही भएर तपाईँले पढ्दाखेरि चाहिँ यो अल्सो नोन एज भनेर जुन हुन्छ नि, यसलाई चाहिँ यो पनि भनिन्छ है भनेर यस्ता टर्म्सहरूलाई चाहिँ एकदम याद गर्नुपर्छ। सेकेन्ड नम्बर क्वेसनको एन्सर के हुन्छ त? अघि मैले लेखेकै कुरा यहाँ त बिजी स्ट्रिट भनेको छ।
डी हुन्छ सर, डी।
बिजी स्ट्रिटमा हो, बिजी स्ट्रिटमा जहाँ अर्डिनरी ट्राफिक भने मान्छेले चाहिँ रोडमा भएको ट्राफिकलाई चाहिँ अब्स्ट्रक्ट गर्छ, छेक्छ भनेपछि त्यो स्क्याफोल्डिङ कुन प्रोभाइड गरिन्छ त?
सर डी निडल स्काफोल्ड।
सेकेन्डको चाहिँ निडल स्क्याफोल्डिङ। सेकेन्डको एन्सर के त? डी, निडल स्क्याफोल्डिङ। भनेपछि यस्ता खाले एमसिक्यूहरू चाहिँ सोधेका छ एक्जाममा भनेर बुझ्नु पर्यो। ल हामी अगाडि बढौँ।
एकछिन सर, एकछिन।
किन एकछिन? भयो नि होइन?
अस्तिको रिटर्न एक्जाममा एउटा सोधेको थियो सर।
के सोधेको थियो?
Why needle scaffolding is required during construction site?
त्यो why needle स्क्याफोल्डिङ, अब यही त भन्ने हो। त्यही यदि निडल स्क्याफोल्डिङ प्रोभाइड गरेर भने चाहिँ कम स्पेस भएको ठाउँमा, अनिखेर यो बिजी स्ट्रिटहरूमा चाहिँ जब अर्डिनरी ट्राफिकले चाहिँ ट्राफिक अन रोडलाई अब्स्ट्रक्ट गर्छ, त्यतिखेर चाहिँ इजी फ्लो अफ ट्राफिकको लागि होइन, अर्को चाहिँ कम स्पेस भएको ठाउँमा चाहिँ के त काम गर्न पनि सहज वातावरण प्रोभाइड गर्नको लागि हामी निडल स्क्याफोल्डिङ प्रोभाइड गर्नुपर्छ भनेर यस्तै कुराहरूलाई चाहिँ लेखिदिँदा हुन्छ। अनि फिगर बनाइदिने, फिगर बनाएर चाहिँ अब यो बिजी स्ट्रिट पनि देखाइदिने, अनि हेर त्यहाँ चाहिँ मान्छेहरूको फ्लोहरू चाहिँ यसरी रोक्छ भनेर चाहिँ त्यही कुरालाई चाहिँ एक्सप्लेन गरिदिँदा हुन्छ। अब हामी अर्को स्लेन्डरनेस रेसियो भन्ने टपिक छ। स्लेन्डरनेस रेसियो तपाईँले आरसिसीमा पनि पढ्नुभयो होला। Slenderness ratio of masonry wall, slenderness ratio of column भनेर पढ्नुभयो होला, लङ कलम सर्ट कलम भनेर आरसिसीमा पढ्नु भएको छ कि छैन? Slenderness ratio.
अझ क्लास बसेन सर।
होइन, डिप्लोमामा त पढ्नुभयो होला नि त, क्लासै हुनुपर्छ भनिन्छ त। एल बाई are भनेर पढ्नु होला अथवा एल बाई डी भनेर पढ्नु होला। एल बाई are भनेको लिस्ट रेडियस अफ गाइरेसन भनेर त्यसरी पढ्नु होला नि त। लङ कलम भनेको चाहिँ बक्लिङले फेलियर हुन्छ, सर्ट कलम चाहिँ क्रसिङले फेलियर हुन्छ भनेर यस्ता कुराहरू। भनेपछि स्लेन्डरनेस रेसियो म्यासनरी वाल भनेको चाहिँ के हो भने यो ल्याम्डा भनेको effective length divide by effective thickness or effective height, H effective भने effective height divide by effective thickness है। इएफएफ भनेको इफेक्टिभ भने हो, which ever is less, जुन कम छ त्यही लिन्छौँ, which ever is lace. त्यसको लम्बाइ, वालको लम्बाइ बाई चौडाइ अथवा हाइट बाई उचाइ बाई चौडाइ भयो त्यो भ्यालु। अब यो slenderness ratio of masonry wall should not be more than 20। तपाईँलाई slenderness ratio of masonry wall भन्यो भने चाहिँ के त, यो चाहिँ slenderness ratio of masonry wall भन्यो भने masonry wall should not be more than, should not exceed भनौँ न 20, 20 भन्दा बढी हुनु हुँदैन भनेर चाहिँ यो भयो। अब तर यता आइएसमा तपाईँले लेखेको पाउनुहुन्छ लोड बेरिङ र नन लोड बेरिङ छुट्याइदिएछ। लोड बेरिङ वाल भन्यो भने चाहिँ 27, नन लोड बेरिङ भन्यो भने चाहिँ नन लोड बेरिङ भनेको चाहिँ 30। तर के लोड बेरिङ र नन लोड
त्यो माथिको वाला को अनुसार भयो सर?
हजुर,
त्यो माथिको वाला चाहिँ एनबिसी को अनुसार भयो।
अहिले हाम्रो एनबिसी अनुसार अथवा नेपाल स्ट्यान्डर्ड अनुसार चाहिँ 20 होइन, तर IS अनुसार चाहिँ केही पनि भनेन। म्यासनरी वालको चाहिँ स्लेन्डरनेस रेसियो कति हुनुपर्छ भनेर सोध्यो भने 20 लाउने होइन, तर लोड बेरिङ र नन लोड बेरिङ भनेर सोधिहाल्यो भने चाहिँ लोड बेरिङलाई 27, नन लोड बेरिङलाई चाहिँ 30। यो भने चाहिँ कस्तो भने यो चाहिँ यो हाइट र यो विड्थको रिलेसन हो क्या। यो चाहिँ थिकनेस भयो टी इफेक्टिभ, यो चाहिँ एच इफेक्टिभ भयो, यो चाहिँ एच इफेक्टिभ अथवा त्यसको वालको लम्बाइ बाई यो चौडाइ भनेपछि कति हाइटको यो जब 50 एमएमको वाल छ भने त्यो कति हाइटसम्म बनाउँदा सेफर हुन्छ, फेल हुँदैन भनेर दिने डिनोट गर्ने भ्यालु नै के हो त स्लेन्डरनेस रेसियो हो। सेफ्टी अफ वाल फेल नहुनको लागि चाहिँ सेफर वाल कन्स्ट्रक्ट गर्नलाई चाहिँ स्लेन्डरनेस रेसियो कति त less than or equals to 20 हुनुपर्छ भनेर भने। जस्तै हामीले लङ कलम र सर्ट कलमलाई छुट्याउनलाई चाहिँ स्लेन्डरनेस रेसियो अफ कलम निकाले जस्तै म्यासनरी वालको स्लेन्डरनेस रेसियो भने सेफ्टीको लागि कति हाइटसम्म बनाउँदा सेफ हुन्छ अनि कति लेन्थसम्म बनाउँदा चाहिँ सेफ हुन्छ भनेर चाहिँ यो छुट्याउनको लागि हामी स्लेन्डरनेस रेसियो आउँछ है त। स्लेन्डरनेस रेसियो भनेको के रहेछ त हाइट र थिकनेसको अथवा लेन्थ र थिकनेसको रिलेसन रहेछ भनेर यति बुझे हुन्छ। अब हामी जति भिभिआई लेखे पनि नपुग्ने टपिकमा जाँदैछौँ, धेरैचोटि क्वेसन यहाँबाट हामी जति टपिक पढ्छौँ त्यो टपिकबाट सब्जेक्टिभ अब्जेक्टिभ धेरैचोटि
सर थोरै अगाडि देखाइदिनु।
सब्जेक्टिभ अब्जेक्टिभ धेरैचोटि सोधा टपिक भनेको ड्याम्प प्रुफिङ हो।
DPC.
Damp proofing.
Sir, NBC को फुल फर्म?
एनबिसी को national building code. National building code हामी पढ्छौँ यो, अहिले सोधिहाल्नुभयो त्यही भएर भनिदिइहालेँ। एनबिसीको full form national building code.
पोहोर साल आएको थियो कि सर एनबिसीको बारेमा लेख भनेर।
हुन्छ, म लेखाउँछु के लेख्ने भनेर। ल हेर्नु है, चौथोमा आएको थियो होइन, चौथोमा?
हजुर सर, कोसीमा।
कति 2 नम्बर कि 3 नम्बरमा आएको थियो जस्तो लाग्छ, 2.5 नम्बरमा।
हजुर, 2.5 नम्बर।
यो सर एकदम भिभिआई छ, धेरै भिभिआई लेख्नु।
कुन चाहिँ national building code?
Dampness, damp proofing.
Damp proofing हेर्नु है त, एकदमै इम्पोर्टेन्ट टपिक। सुरुमा त यो क्वेसन धेरैचोटि सोधेको छ, ड्याम्प प्रुफ कोर्स केमा मेजर गरिन्छ भनेर। Damp proof course is measured in terms of, धेरैचोटि सोध्या हो, इन मिटर स्क्वायर। धेरैचोटि रिपिटेडली एक्जाममा सोधिसकेको क्वेसन हो यो। डिपिसी केमा मेजर गरिन्छ भन्यो भने ड्याम्प प्रुफ कोर्स भनेकै के हो त? ड्याम्प प्रुफ कोर्स भनेकै डिपिसी सर्ट फर्ममा। डिपिसी केमा मेजर गरिन्छ भनेर धेरैचोटि सोधेको क्वेसन हो एक्जाममा। अब यहाँ चाहिँ सुरुमा हामीले एउटा क्वेसन नै सुरु गरौँ। What is dampness? What is dampness? What are its causes? What are its causes? What are its causes? Write about the remedial measures to prevent dampness. यो चाहिँ 5 नम्बरमा पनि सोध्न सक्छ यो क्वेसन, 10 नम्बरमा पनि सोध्न सक्छ, 5 or 10 यस्तो खाले क्वेसन।
सर, ड्याम्प प्रुफिङ र ड्याम्पनेस फरक छ कि एउटै छ?
ड्याम्प प्रुफिङ भने त ड्याम्पनेसलाई चाहिँ हटाउनुलाई ड्याम्प प्रुफिङ भन्ने हो क्या। ड्याम्पनेस भने त ओस भइहाल्यो नि, चिसोपना भइहाल्यो, त्यही चिसोपनालाई हटाउनेलाई चाहिँ ड्याम्प प्रुफिङ भन्छ। प्रुफ भनेको चाहिँ के हो भने त प्रिभेन्ट गर्नु भने। वाटर प्रुफ ज्याकेट भन्छ नि, वाटर प्रुफले के गर्छ त? वाटर प्रुफ ज्याकेटले पानीलाई छिर्न दिँदैन नि,
पानीबाट बचाउँछ।
अनि रिमुभ।
हो त्यस्तै हो। यो ड्याम्प भनेको अथवा ड्याम्प र ड्याम्पनेस भनेको चाहिँ एउटै हो क्या बरु। ड्याम्प अथवा ड्याम्पनेस भनेको चाहिँ एउटै हो होइन। ड्याम्प भनेको चिसोपन ओस हो, त्यो ओसलाई हटाउनलाई चाहिँ ड्याम्प प्रुफिङ गर्छौँ क्या हामी। एउटै कहाँ हुन्छ त होइन, फरक हो।
हो हो।
Yes sir.
अब यो क्वेसन हेर्नु त, 5 नम्बरमा आयो भने के बुझ्नु पर्यो? 1 + 2 + 2। 10 नम्बरमा आयो भने 2 + 4 + 4 हो।
3 प्लस।
अनि यही अनुसारले अब लेख्नु पऱ्यो क्या। 10 नम्बरको आयो भने त्यही अनुसारले 4 4 मार्क्सको लागि लेख्नु पऱ्यो, 5 नम्बरमा आयो भने त्यही अनुसारले लेख्नु पऱ्यो। अब what is dampness त? हामी 10 नम्बरको लागि लेख्छौँ, अनि तपाईँले त्यहीँबाट छोट्याएर चाहिँ 5 नम्बरको लागि लेख्न सक्नुहुन्छ है। Dampness is the presence of, कि 5 नम्बरको लागि लेखिदिउँ अनि 10 नम्बरको लागि लम्ब्याएर लेख्नुहुन्छ।
होइन सर, 10 नम्बरको लागि मात्र।
दसको लागि लेखिदिनु।
Presence of unwanted moisture on various component of
Unwanted moisture. Building.
Of building. It ultimately reduces strength and durability of structure. The causes of negative skin friction are, sorry, dampness are, causes of dampness are rising of moisture from ground due to capillary action second ma from external walls exposed to heavy rain, Third ma condensation of air inside room. Fourth ma improper roof slope.
भयो सर।
भयो।
हेलो मित्रहरू, हाम्रो यो अनलाइन टोलीको चाहिँ इक्जाम हुन्छ कि हुँदैन?
सरले भन्नुहुन्थ्यो कि हुन्छ भनेर सर।
खै सरले त भन्नुभएको थियो। अब खै हेरौँ न।
सटरडे कति बजे हुन्छ?
है, त्यो त थाहा भएन।
12 बजीदेखि हुन्छ, 11-12 बजीदेखि हुन्छ।
सधैँ हुनुहुन्छ त हो। ल हेर्नु है त, यहाँ हेर्नु त, हामीले यो यति लेखिसकेपछि हामी अगाडि बढ्छौँ। यति एक्सप्लेन गरिसकेपछि तपाईँको डेफिनेसनमा यो अनवान्टेड शब्द चाहिँ छुट्नु भएन। हामीलाई नचाहिने अनावश्यक मोइस्चर, अनावश्यक ओस अथवा चिसोपना यदि बिल्डिङको कम्पोनेन्टमा प्रेजेन्ट छ भने त्यसलाई ड्याम्पनेस भनिन्छ। अब यो अनवान्टेड छुट्यो भने प्रेजेन्स अफ मोइस्चर मात्रै भन्यो भने के त, सपोज हामी त स्ल्याब ढलान गरिसकेपछि क्युरिङ गर्नलाई पानी हाल्छौँ, त्यसलाई ड्याम्पनेस भन्न मिल्यो त? मिलेन, त्यो त नेसेसरी मोइस्चर हो, भनेपछि हामीलाई नचाहिने मोइस्चर चाहिँ यदि बिल्डिङको कम्पोनेन्टमा प्रेजेन्ट हुन्छ भने त्यसलाई ड्याम्पनेस भन्छ। ड्याम्पनेस भने त एउटा बिल्डिङलाई लाग्ने रोग हो। त्यो रोग लाग्यो भने के हुन्छ त? यसको शक्ति पनि घट्छ, ड्युरेबिलिटी भनेको यसको आयु पनि घट्छ। अब यो कजेज अफ ड्याम्पनेसमा चाहिँ हेर्नु त, कजेज अफ ड्याम्पनेस अथवा तपाईँलाई कजेज भनेर कारण सोधोस् अथवा सोर्स अफ ड्याम्पनेस भन्यो भने पनि लेख्ने एउटै हो, स्रोत, कजेज अथवा सोर्स अफ ड्याम्पनेस। हेर्नु त कहाँबाट ड्याम्पनेस हुन्छ भन्यो भने rising of moisture from ground due to capillary action. Capillary action भनेको चाहिँ अगेन्स्ट ग्राभिटी फ्लो हुनु क्या, अगेन्स्ट ग्राभिटी चाहिँ फ्लो हुनु। अगेन्स्ट ग्राभिटी भनेको के हो त भने गुरुत्वाकर्षण बल, पानी त माथिबाट तल खस्नुपर्ने हो नि, तर यसमा चाहिँ के हुन्छ भने यो जमी बिल्डिङ भयो, यो ग्राउन्ड लेभल भयो, प्लिन्थ त सधैँ माथि हुन्छ, 45 सेन्टिमिटर माथि हुन्छ। अनि हामी के गर्छौँ त, यहाँ त माटोले भर्या हुन्छ सबै। अब के हुन्छ त, माटो बिचको पोर्स चाहिँ क्यापिलरी ट्युब जस्तो हुन्छ, अनि यसरी मोइस्चर राइज भयो भने चाहिँ, माथि राइज भयो भने चाहिँ यहाँ भुइँमा ड्याम्पनेस गराउन सक्छ। भनेपछि यो एउटा कारण हुँदछ, जब मोइस्चर चाहिँ जमिनबाट मासतिर राइज हुन्छ त्यसले ग्राउन्ड फ्लोरमा चाहिँ ड्याम्पनेस गराउन सक्ने रहेछ। अर्को बाहिरी भित्ताहरू जुन चाहिँ पानी एकदम परे परै छ, पानी परेर भिजा भिजै गर्छ, त्यो भित्ताहरूबाट पनि ड्याम्प पानीहरू रसाउन सक्छ। अर्को condensation of air inside room भने चाहिँ, कन्डेन्सेसन भनेको जम्नु के। फर इक्जाम्पल तपाईँले भुइँतलाको कुनै पनि घरहरूको यदि बस्तीहरू छ, एकदम घना बस्ती छ, काठमाडौँको म्याक्सिमम् भुइँतलाको घरहरू याद गर्नु, भुइँतलाको रुम याद गर्नु सधैँ चिसो हुन्छ। त्यो के कारणले गर्दाखेरि त त्यहाँ प्रपर भेन्टिलेसन पनि हुँदैन अनि घाम पनि छिर्न पाउँदैन। भनेपछि त्यही रुमभित्रै भएको हावा जमेर चाहिँ त्यो ओस अथवा चिसो बना हुन्छ क्या, भनेपछि त्यसले गर्दाखेरि पनि ड्याम्पनेस हुने रहेछ। इम्प्रपर रुफ स्लोप भनेको छतको स्लोप मिलाएन भने छतमा पानी जम्छ, त्यो पानी जमेर चाहिँ त्यहीँ ड्याम्पनेस हुनसक्छ, त्यो छतबाट चाहिँ पानी रसाएर पनि ड्याम्पनेस हुनसक्छ। भने चाहिँ यसलाई कारण, के कारणले ड्याम्पनेस हुन्छ अथवा के सोर्सहरू हो त, के स्रोत हो भन्यो भने पनि यो भयो। अर्को from top of parapet and compound walls, from top of parapet and compound walls. अर्को leakages of sanitary pipe and fittings, sanitary pipe and fittings, लिकेजहरू भएर यो बाथरुममा देख्न सक्छौँ। अर्को पुवर वर्कम्यानसिप भएर, अर्को चाहिँ use of defective construction materials, use of defective construction materials. अर्को poor subsurface drainage, poor subsurface drainage. अर्को वेट क्लाइमेटिक कन्डिसन। ल हजुर।
सिपेज रोक्ने पेन्ट्सहरू हुन्छ र?
हजुर,
सिपेज रोक्ने पेन्ट्सहरू हुन्छ र भनेको।
वाटरप्रुफ पेन्टहरू हुन्छ त, वाटरप्रुफ गर्ने पोलियुरेथेनहरू यिनीहरू अरू कम्पाउन्डहरू, वाटरप्रुफ कम्पाउन्ड्सहरू मिसाएर चाहिँ वाटरप्रुफ पेन्टहरू हुन्छ, जसले चाहिँ त्यो पानीलाई नै छेक्ने अथवा सिपेजहरू रोक्न सक्ने हुन सक्छ।
त्यसलाई एडमिक्सचर भन्दैन र सर?
त्यसलाई एडमिक्सर्स भन्दा पनि अब एड गरे हो होइन, त्यसलाई हामीले पेन्टमा चाहिँ त्यो भेहिकल बाइन्डर यिनीहरू भने जस्तो त्यो एडिसनल कम्पाउन्डहरू, वाटर प्रुफिङ कम्पाउन्ड्सहरू चाहिँ राख्यो भने वाटर प्रुफ पेन्ट्सहरू हुन्छ। एडमिक्सर्स भने त फेरि उतापट्टि केही एड गर्छौँ हामी कङ्क्रिटमा चाहिँ एडमिक्सर्स भन्छौँ त्यस्तोलाई। ल हेर्नु है त, फ्रम टप अफ प्यारापिट र कम्पाउन्ड वाल्स पनि सिपेज, सपोज यो प्यारापिट र कम्पाउन्ड वालहरू त सबै बाहिर हुन्छ, सबै के त बाहिर एक्सपोज भएको हुन्छ। अब पानी पऱ्यो भने यही पानी यो पानी यहाँ जमेर पनि यही वाललाई चाहिँ ड्याम्पनेस गराउन सक्छ भन्नु खोजेँ, बाहिरपट्टि एक्सपोज भएको कारणले गर्दा। त्यही भएर त प्यारापिट वालमा चाहिँ कपिङ्सहरू प्रोभाइड गर्नुपर्छ भनेर हुन्छ, त्यो पानी जम्न नदिनलाई यस्तो स्लोप बनाएको हुन्छ। यो स्लोपलाई चाहिँ के भन्छ त? कोपिङ्स भन्छ। यो स्लोपलाई के भन्छ? कोपिङ्स। केमा मेजर गर्छ भन्यो भने रनिङ मिटरमा। कोपिङ्स, कर्निस सबै के त रनिङ मिटरमा। अर्को लिकेज भएर बाथरुममा जाने पाइपहरू, पानीको पाइपहरू चाहिँ लिक भयो भने पनि त्यसले के त ड्याम्पनेस गराउन सक्छ। कतै जोइन्टहरूबाट पानी रसाएर पनि ड्याम्पनेस हुनसक्छ। पुवर वर्कम्यानसिप भनेको चाहिँ, पुवर भनेको वर्कम्यानसिप भनेको दक्षता क्या, कम दक्षता भएको मान्छेलाई चाहिँ सपोज तपाईँले काठको मिस्त्रीलाई चाहिँ ढलान गर्ने काम दिनुभयो भने जतिसुकै सिमेन्ट हाले पनि उसले राम्रो ढलान गर्न सक्छ त? सक्दैन भने चाहिँ कम दक्षता भएको कामदारलाई काम दियो भने पनि त्यो एउटा ड्याम्पनेसको कारण बन्न सक्ने रहेछ भनेर बुझ्नु पऱ्यो। Use of defective construction material भनेर चाहिँ तपाईँ ढलान गरिरहनु भएको छ अनि डेट गएको सिमेन्ट प्रयोग गरिदिनु भयो, माटो मिसेको बालुवा प्रयोग गरिदिनु भयो अथवा अर्ग्यानिक म्याटर्सहरू मिसेको बालुवा प्रयोग गरिदिनु भयो, त्यसले के हुनसक्छ त? डिफेक्टिभ कन्स्ट्रक्सन मेटेरियलले पनि ड्याम्पनेस रिजल्ट गराउन सक्ने रहेछ। Poor sub surface drainage, sub surface भनेको जमिन लेभल मुनि प्रपरली ड्रेन आउट गर्नु भएन, सुक्खा राख्न सक्नु भएन भने त्यो पनि एउटा ड्याम्पनेसको कारण बन्न सक्ने रहेछ। अर्को वेट क्लाइमेटिक कन्डिसन भनेको चाहिँ पानी परेको परेकै गऱ्यो भने पनि त्यत्तिकै हावामै मोइस्चर हुन्छ, जसले गर्दाखेरि चाहिँ ड्याम्पनेस गराउन सक्छ भन्ने चाहिँ बुझ्नु पर्यो। अब हेर्नु त, तपाईँले यसरी ड्याम्पनेसको कारण लेखिरहनु भएको छ। 2 नम्बरको लागि आयो भने चाहिँ 4वटा पोइन्ट लेखिदिनु, यसरी 4 नम्बरको लागि लेखिदिनुहुन्छ भने चाहिँ 8वटा पोइन्टसम्म चाहिँ लेखिदिनु, सर्ट सर्ट पोइन्ट्सहरू लेख्दाखेरि चाहिँ। अथवा तपाईँले के त 4 नम्बरको लागि आएको छ भने चाहिँ यो rising of moisture from ground due to capillary action underline गर्ने अनि त्यसलाई एक्सप्लेन गर्न थाल्ने के, यसरी चाहिँ बिल्डिङमा चाहिँ यो तलबाट मोइस्चरहरू अगेन्स्ट क्यापिलरी राइज हुन्छ भनेर चाहिँ एक्सप्लेन गर्न थाल्ने। नत्र के त गर्ने त 4 नम्बरको लागि 8वटा पोइन्टहरू सिधै पोइन्ट वाइज लेखिदिने, कुन तपाईँलाई सजिलो लाग्छ कुन सहज लाग्छ त्यही गरिदिने। अब हामी यो कारण अथवा स्रोत त लेख्यौँ होइन, लेखिसक्यौँ?
हो सर।
भयो होला,
भइसक्यो सर।
भयो।
भइसक्यो सर।
अब हामी यसको सेकेन्ड पार्ट, लास्ट पार्टको क्वेसनको के छ त? लास्ट पार्टमा remedial measures to prevent dampness भनेको छ होइन। अब रेमिडियल मेजर्स भनेर लेख्छौँ। अब हामीलाई कारण पत्ता लागिसक्यो, रेमिडियल मेजर्स लेख्न अप्ठ्यारो हुन्छ त?
हुँदैन सर।
यसैको पोइन्टहरूलाई
हो, अब यसैको उल्टो उल्टो बनाएर लेख्ने त हो नि होइन।
Yes sir.
हो सर।
अब हेर्नु है त, the remedial measures
सामान्य नेपाली भाषामा बुझ्दाखेरि सर ड्यामनेस भनेको लेउ लाग्नु भने हो सर स्ट्रक्चरमा।
होइन होइन, लेउ होइन, लेउ होइन, ओस अथवा चिसोपन हो। त्यो त ड्याम्पनेसको इफेक्ट हो। ड्याम्पनेस भइसकेपछि लेउहरू, बोट बिरुवाहरू उम्रिने, त्यो चाहिँ इफेक्ट्स अफ ड्याम्पनेस हो है। त्यो चिसोपना भयो हुनुलाई नै ड्याम्पनेस भन्छ क्या। तपाईँले कतै भित्ताहरू छाम्दाखेरि चाहिँ भित्ताहरू चिसो हुने, त्यहाँबाट मोइस्चर आएर चाहिँ भित्ताको पत्र पत्र उक्किरहेको, ड्याम्पनेसमा चिसोपना हुनु चाहिँ, मोइस्चर प्रेजेन्ट हुनुलाई चाहिँ ड्याम्पनेस भन्ने हो। त्यो लेउ लाग्नुलाई ड्याम्पनेस भन्ने होइन। टु प्रिभेन्ट त्यो त इफेक्ट्स हो, त्यो भए ड्याम्पनेस भइसकेपछि देखिने असरहरू चाहिँ हो लेउ लाग्नु, अनिखेर त्यो सर्ट सर्किट हुनु, पत्रो पत्रो भएर प्लास्टरहरू उक्किनु।
कहिलेकाहीँ सर भित्तामा करेन्ट पनि उ गरेर हुन्छ, करेन्ट पास
हो, त्यो पनि ड्याम्पनेसकै इफेक्टहरू हो, ड्याम्पनेसको इफेक्टहरू हो त्यो। अब सुरुको कारणले राइजिङ अफ मोइस्चरले भइरहेको भने त्यसलाई के गरिदिने? सुरुको कारणले प्रोभाइड
कुनै
सर यो रेमेडियल भनेको कस्तो सर?
रेमिडियल भनेको उपचार विधिहरू भने हो। उपचार, हामीलाई रोग लाग्यो, ड्याम्पनेस भनेको बिल्डिङलाई रोग लाग्यो, अब त्यसको उपचार गर्ने विधिहरू के के हो त? उपचार मेजर्स भनेको विधि, उपचार विधिहरू। रेमिडी भनेको क्योर हो क्या, उपचार हो, बुझ्नु। ड्याम्पनेस भनेको रोग हो, रेमिडियल मेजर्स भनेको त्यसलाई कसरी हटाउन सकिन्छ, उपचार गर्ने हो।
प्रिभेन्ट पनि भन्दा मिल्छ सर।
प्रिभेन्ट, प्रिभेन्ट त यही छ त।
रेमेडियल छ छ छ।
Providing a layer of DPC, DPC भने damp proof course between source of dampness
बल्ल डिपिसी आयो।
Source of dampness and building component to check rising of moisture from ground, rising of moisture from ground. दोस्रो हामीले कारण के कारणले ड्याम्पनेस हुन्छ भनेको थिएँ? राइजिङ अफ मोइस्चरको लागि त डिपिसी एउटा प्रोभाइड गरिदिने भनेर भन्यौँ होइन? अब दोस्रोमा के लेखेको थियौँ? फ्रम एक्सटर्नल वाल्स लेखेको थियौँ होइन? त्यसको लागि चाहिँ प्लास्टर गरेर पनिङ गरिदिने वाललाई, plastering and punning, plastering and punning external walls, external walls.
यो सर पनिङको रेसियो कति हुन्छ? 1:1?
हजुर, 1:1। Expose to heavy rain, heavy रेनमा expose भएको वालहरू चिल्ल्याउँछ नि, प्लास्टर गरेर पनि अर्को चिल्लो लेयर एप्लाई गरेर हुन्छ, त्यसलाई नै पनिङ भन्ने। तेस्रो कारण के लेखेको थियौँ? तेस्रो कन्डेन्सेसन भएर जमेर भनेको थियो होइन? त्यसको लागि के गर्ने? Provide proper light and ventilation, provide proper light. अब कारण थाहा भइसकेपछि रेमिडियल मेजर्स लेख्नलाई केही अप्ठ्यारै छैन। लाइट एन्ड भेन्टिलेसन कारण मात्रै पढेर गए पनि हुन्छ।
सेम पोइन्टमा कारण लेखेको भने त्यसैको सेम पोइन्टमा यो रेमेडियल लेख्नु पर्यो होइन सर?
अँ, अब तपाईँले माथि चाहिँ use of defective construction material भनेर कारण लेख्नुभयो, तल चाहिँ प्रोभाइड प्रपर रुफ स्लोप भनेर रेमेडियल मेजर्स लेखेर भएन। जे कारण लेख्नु भएको छ त्यो कारणले गर्दाखेरि ड्याम्पनेस भएको छ भने त्यसलाई हटाउनलाई के लेख्ने भनेर चाहिँ बुझ्नु पऱ्यो।
Okay sir.
Provide proper light and ventilation in every room.
Sir.
हजुर।
यो रेमिडियल भन्नाले त त्यो ड्याम्पनेस हुनुभन्दा अगाडि युज गर्नुपर्ने रहेछ होइन?
होइन, ड्याम्पनेस हुनुभन्दा ड्याम्पनेस भइसकेपछि पनि प्रिभेन्ट गर्नलाई के के गर्न सकिन्छ भन्ने कुरा पनि हो होइन? ड्याम्पनेस भइरहेछ अनि त्यो ड्याम्पनेसलाई रोक्नको लागि के गर्ने, प्रिभेन्ट गर्नलाई के गर्ने भन्ने पनि अगाडि नै युज गर्नुपर्छ भन्ने होइन, त्यो कन्सेप्ट होइन। तपाईँलाई रोग लाग्यो, रोग लागेपछि उपचार गर्ने हो कि लागिसकेपछि उपचार के गर्न सकिन्छ भन्नु खोज्या हो। ड्याम्पनेस भइसक्यो होइन, ड्याम्पनेस भइसकेपछि चाहिँ के गर्ने भन्ने कुरा हो होइन? त्यसलाई चाहिँ लाइटिङहरू कताबाट मेन्टेन गर्न सकिन्छ, त्यसको कतै ओपनिङहरू क्रिएट गराउने, त्यो भन्नु खोज्या प्लास्टर गरेर पनिङ गरिदिने भनेको चाहिँ बुझ्नु पऱ्यो है। अब चौथो कारण के थियो हाम्रो?
Improper slope.
Provide proper roof slope, provide proper roof slope, roof slope. अब अरू लेखाइदिइराख्नुपर्छ त फर इफेक्टिभ ड्रेनेज?
पर्दैन सर।
पर्दैन होला है।
सिमेन्ट र पानीको मिक्सचरलाई पनिङ भनिन्छ सर।
सिमेन्ट र पानी, त्यसमा चाहिँ fine sand, cement is to fine स्यान्डको 1:1 ratio. तर मिस्त्रीहरूले गर्ने बेला चाहिँ सिमेन्ट र पानीकै मिक्सर घोला हानिरहेको हुन्छ, घोला।
होस्, घोला भन्छन् सर।
Effective drainage.
Remedial भनेको चाहिँ के हो?
उहाँ छ उपचार गरे क्या, रेमेडी भने उपचार विधि, रेमेडी भने चाहिँ तपाईँलाई रोग लाग्यो, रोगलाई चाहिँ त्यो क्योर हो क्या, त्यसको उपचार कसरी गरिन्छ भनेर रेमिडियल भने। पाँचौँ कारण के लेखाएको थियो? लिकेज लेखाएको थियौँ क्यारे हो?
पारापेट वाल के के थियो sir?
A from top of parapet र कम्पाउन्ड वाल्स थियो भने प्रोभाइड के प्रोभाइड गर्ने त प्यारापिट र कम्पाउन्ड वालमा? Provide copings
Copings
on top of parapet र एन्ड कम्पाउन्ड वाल्स।
सजिलो। पुवर वर्कम्यानसिपको ठाउँमा के लेख्ने?
स्किल।
स्किल्ड वर्कम्यानसिप भनेर लेखिदिने। लिकेज भएको छ भने timely repair and maintenance of leakages, timely repair र repair and maintenance of leakage. होइन त, तपाईँले बुझ्नुभयो भने यो घर वरिपरि देखेकै कुरा हो ड्याम्पनेस भनेको, त्यो लेख्न केही अप्ठ्यारो छैन। जस्तै पुवर वर्कम्यानसिप छ भने स्किल्ड वर्कम्यानसिप। मै नै लेखिदिन्छु workmanship. Use of defective construction material छ भने use of quality construction material. Construction materials. Poor subsurface drainage छ भने proper subsurface drainage. त्यस उल्टो बनाइदिने क्या, पुवर छ भने स्किल, डिफेक्टिभ छ भने क्वालिटी, त्यस्तै गरेर चाहिँ हामी यो रेमिडियल मेजर्स। अब 10 नम्बरमा आयो भने यसरी लेख्नु पऱ्यो तपाईँले।
कोपिङ भन्नाले सर कस्तो हुन्छ सर?
के भन्नुभयो?
कोपिङ सर।
यो कोपिङ भनेको चाहिँ, कोपिङ भनेको चाहिँ अब यो
हो सर।
कोपिङ भन्ने हो।
वाल हेर्नु है त, यो वाल भयो नि तपाईँको प्यारापिट वाल र बाउन्ड्री वाल त बाहिर हुन्छ, वेदरमा एक्सपोज, अब पानी परेर त यहाँ पानीहरू यहाँ जम्न सक्छ, त्यही भएर चाहिँ तपाईँले वालहरूमा चाहिँ यस्तो स्लोप बनाएको देख्नुभयो होला, यस्तो बनाएको देख्नु भएको छ कि छैन?
हो सर। छ सर।
हो, यही त्यहाँ पानी नजमोस् भनेर यो बनाएकोलाई चाहिँ कोपिङ भन्छ, जुन रनिङ मिटरमा मेजर हुन्छ।
Yes sir.
जुन केमा मेजर हुन्छ? रनिङ मिटरमा।
Running meter.
रनिङ मिटर।
अझ यो कोपिङको अझ डिटेल डिस्क्रिप्सन हेर्ने हो भने यस्तो हुन्छ क्या। अझ जुम गरेर म बनाइदिन्छु है त फिगर, कस्तो बना हुन्छ भने यस्तो गरे हुन्छ क्या। यस्तो हुन्छ अझ हेर्नु त। अनि यो चाहिँ किन राखेको यो डिप्रेसन? यो चाहिँ पानीहरू यताबाट रसाएर चाहिँ भित्र नजाओस्, वालमा नजाओस् भन्नको लागि क्या। बुझ्नुभयो कि भएन?
सर।
अझ कुपिङ चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ
ब्रेक पोइन्ट जस्तो।
यो चाहिँ थ्रोटिङ। तपाईँले यो घरमा पनि याद गर्नु भने प्लास्टर गर्ने अलि जान्ने मिस्त्री छ भने माथि टपमा चाहिँ छतमा प्लास्टर गर्दाखेरि छतबाट पानी भिजेर यस्तो भित्र नरसाओस् भनेर थ्रोटिङ प्रोभाइड गरेको हुन्छ, एउटा डिप्रेसन जस्तो बनाएको हुन्छ है। त्यो थ्रोटिङले चाहिँ प्रिभेन्ट्स इन्ट्रान्स अफ मोइस्चर अथवा वाटर क्या, त्यसलाई ब्लक गर्ने काम गर्छ, रोक्ने काम गर्छ। अब
प्यारापेट भनेको पनि बुझाइदिनु न सर।
हजुर,
प्यारापेट भनेको।
प्यारापिट भने वाल हो क्या, प्यारापिट वाल, त्यो माथि रेलिङको रूपमा राख्छ नि, अघि हामीले पढेकै wall, non load bearing wall, compound wall, अघिकै नन लोड बेरिङ वाल के, बुझ्नुभयो?
प्यारापेट वाल हो।
राम्रोसँग त बुझिनँ सर।
अझै बुझ्नु भएन? जस्तै हेर्नु त, यो बिल्डिङ भयो नि, बिल्डिङको छतमा चाहिँ वरिपरि रेलिङ लाउँछ नि, रेलिङ यस्तो गरेर रेलिङ, त्यहाँ त वाल लगाएको हुन्छ, इँटाको वालहरू लगाएर रेलिङ जस्तो बनाउँछ, यही वाललाई चाहिँ प्यारापिट वाल भन्छ क्या।
हजुर। ए बुझेँ सर।
सेफ्टी पर्पज।
अनि यो प्यारापिट वाल त बाहिर अनि एक्सपोज भएको हुन्छ, त्यही भएर माथि चाहिँ यस्तो स्लोप स्लोप बनाएर चाहिँ कोपिङ्सहरू प्रोभाइड गर्ने। अब 10 नम्बरको लागि यति लेख्न चाहिँ सक्नु पऱ्यो तपाईँले एक्जाममा। सकिन्छ?
सकिन्छ सर।
Yes sir.
अब यति सजिलो छ, त्यो घरमै देखिरहेको कुराहरू लेख्ने हो होइन, त्यही भएर यतिको चाहिँ लेख्न सक्नु पऱ्यो 10 नम्बरमा आयो भने। 5 नम्बरमा आयो भने अलिक कम गराएर लेख्नु पऱ्यो। अब हामी एमसिक्यू हेर्छौँ यहाँबाट।
सकिन्छ सकिन्छ सर, टाइममा असर पर्छ।
हो, टाइम त्यही भएर त राइटिङ सुधार्ने होइन, राइटिङ स्पिड सुधार्ने भन्नु खोजेँ मैले। The DPC is generally provided in building. त्यही भएर त राइटिङ सुधार लेखेर प्र्याक्टिस गर्नु पर्यो।
लेखेर सब्जेक्टिभ पढ्दाखेरि लेख्नु पर्यो, दिननै यति 1-2 घन्टा लेख्ने प्र्याक्टिस गर्नु।
सर, अब यो सङ्घको इक्जाम कहिले हुन्छ?
त्यो त मलाई थाहा हुँदैन, रुटिन हेर्ने होइन। यो चुनावले गर्दाखेरि सर्ने ओर्ने के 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 हुनसक्छ होइन, त्यही भएर रुटिनहरू फलो गरिराख्नु पर्यो।
फर्ममा चाहिँ सार्नु
वैशाख जेठसम्म हुन्छ होला।
भोलि सायद सर मधेस प्रदेशको आउँछ होला लाग्छ।
खै त्यो त मलाई अब सबै कुराको मैले अपडेट राखिरहेको हुँदिनँ, अब राख्न पनि भ्याउँदिनँ। बोथ टाइम छैन।
सर, हजुरले कुन कुन सब्जेक्ट पढाउनुहुन्छ?
त्यही मात्रै पढाउँछु, अरू आउँदैन मलाई।
एउटा मात्र?
अरू त आउँदैन मलाई। अर्को ड्याम्पनेस कजेस। हजुर, एमा
कन्स्ट्रक्सन म्यानेजमेन्ट पनि पढाइदिनुहुन्थ्यो कि भनेर सर।
अरू सरहरूले पढाइहाल्नुहुन्छ नि। इफ्लोरोसेन्स पढाउनु त सकिन्छ, त्यो त अब टेन्डर सेन्डर कन्ट्र्याक्ट सेन्ट्र्याक्ट यस्तो अब गरिरहेको।
हजुरको पढाउने शैली एकदमै राम्रो छ, त्यही भएर।
इफ्लोरोसेन्स
हजुर पढाउँदा नै ठिक हुन्छ।
ब्लिचिङ अरू त आउँदैन मलाई। Bleaching of paints. Seema क्रम्बलिङ of plaster. हजुर, अरू आउँदैन साँच्चै भने। क्रम्बलिङ अफ प्लास्टर।
झुट बोलिराख्नु
सर हजुर बिल्डिङमै जब गर्नुहुन्छ यही बेलामा?
ग्रोथ पुरातत्व विभागमा ग्रोथ अफ टर्माइट्स त
सडक विभागमा सर?
होइन होइन, पुरातत्व विभाग।
कुन सर?
पुरातत्व विभाग।
के हो सर त्यो?
जेनजी आन्दोलनमा चाहिँ सिंहदरबार सर्वोच्च साइडमा नजलेको विभाग।
के गर्छ सर त्यसले?
Proper example.
मन्दिरहरू आर्कियोलोजी उत्खनन गर्ने होइन, पुरानो पुरानो रुइन्सहरू भेटाउने यस्तै, अनि मन्दिर गुम्बाहरू पुरानो पुरानो स्ट्रक्चरहरू बनाउने।
ए
है।
सर सुर्खेत काँक्रे बिहारहरू पनि यो भित्र पर्छ?
हो, हाम्रै अफिसले बनाएको काँक्रे बिहार।
जापान कि कताको कन्स्ट्रक्सनले बना भनेर भनेको थियो।
त्यो जापानको मिनिमो त त्यो कर्णाली ब्रिज हो, Karnali bridge, cable stayed bridge. त्यो चाहिँ जापानको कुन कावासाकी कन्स्ट्रक्सनले डिजाइन गरेर उ गरे, त्यो जिकेमा सोधेको थियो हामीलाई।
बाबुराम भट्टराई डिजाइनर भन्छन् त सर, के हो?
कुनको कर्णाली ब्रिज?
कर्णाली ब्रिजको।
होइन होइन होइन, जापानिज कम्पनी कावासाकी हो कि कुन कम्पनी हो त्यो, जिकेमा सोध्न सक्छ। केबल स्टेट ब्रिज भन्छ त्यो कर्णाली भनेको। कर्णालीको त्यो पुललाई चाहिँ, कर्णालीको भाइरल ब्रिजलाई चाहिँ केबल स्टेट ब्रिज भन्छ।
कर्णालीकोमा आएको थियो सर यो क्वेसन।
अँ, केबल स्टेट ब्रिज। कर्णालीको पुल जापानिज कम्पनी हो है।
बाबुराम पनि आर्किटेक्चर इन्जिनियर होइन?
आर्किटेक्ट हो, तर पुलहरू डिजाइन गर्दैनन् क्या तिनले। त्यो चाहिँ बाबुराम भट्टराई होइन, अर्को नाम केही थियो भने अरू हो, जापानिज नाम थियो भने जापानिज नामलाई लगाइदियो हुन्थ्यो।
बाबुराम भट्टराई।
जे पाइ त्यही पनि लेख्दैछन्।
ल नहेर्नु है त। DPC generally provided in building in the form of के हुन्छ?
बोथ हुन्छ।
हरिजेन्टल हुन्छ। किन हरिजेन्टल हुन्छ त? जेनरली भनेको छ, सामान्यतया। सामान्यतया हामी भर्टिकल भनेको त भित्तामा प्रोभाइड गर्ने हो, वाल्समा।
जेनरली भनेपछि
भर्टिकल भनेको हो, जेनरली भन्यो भने, जेनरली नभनेको भए चाहिँ
हुन्छ।
यो चाहिँ हरिजेन्टल चाहिँ फ्लोरमा, प्लिन्थमा होइन, अनि यो चाहिँ वाल्समा। जेनरली भन्यो भने हरिजेन्टल, किन तपाईँ दुई तले घर बनाउनु, 10 तले घर बनाउनु, एक कोठे 10 कोठे जति घर बनाए पनि हरिजेन्टलमा त डिपिसी प्रोभाइड गर्नै पर्छ। भर्टिकल वाल्समा भनेको चाहिँ स्पेसल केसहरूमा, जस्तै बेसमेन्टमा अथवा भित्तामा टाँसेर बनाएको घरहरू छ भने त्यस्तो केसमा मात्रै हामी भर्टिकल डिपिसी प्रोभाइड गर्छौँ। त्यही भएर दुइटै हुनसक्छ, तर जेनरली भन्यो भने चाहिँ हरिजेन्टलै लाउने, जेनरली भनेन भने मात्रै बोथ लाउने है त। यदि जेनरली भनेन भने मात्रै बोथ लाउने। सेकेन्ड नम्बर क्वेसनको एन्सर के हुन्छ? अझ यति नै
डी। हुन्छ।
के हुन्छ होला sir?
Number D best answer.
यहाँ option E all of the हो भए अल नै लाउनु पर्थ्यो।
सर, सबै हो।
सबै हो, तर लोकसेवाले त अप्सन ई दिँदैन। लोकसेवामा अप्सन ई हुन्छ त? हुँदैन। भनेपछि अब हामीले बेस्ट अप्सन छान्नु पर्यो। इफ्लोरोसेन्स भनेको white salt like powder form हुनु भित्ताहरूमा अथवा प्लास्टर गरेको ठाउँमा, यसलाई नुनिया पनि भन्छ। अब यो इफ्लोरोसेन्स त के हुन्छ भने यो त सलुबल साल्ट्सहरू, अल्काली साल्ट्सहरू यदि प्रेजेन्ट भयो भने पनि इफ्लोरोसेन्स हुन्छ नि त, त्यही भएर यो भएन। अर्को ब्लिचिङ अफ पेन्ट्स भनेको रङ परिवर्तन हुनु। के हुने? रङ परिवर्तन हुने, कलर चेन्ज हुने क्या, रङ उड्ने भन्छ नि, हो त्यो रङ उड्ने। अब रङ उड्न त त्यो लो क्वालिटीको पेन्ट युज गर्यो भने पनि रङ उड्न सक्छ, अथवा तपाईँले चाहिँ वेदरमा सनलाइटमा धेरै एक्सपोज छ भने पनि रङ चेन्ज हुन्छ, त्यही भएर यो पनि भएन। क्रम्बलिङ अफ प्लास्टर भनेको प्लास्टर चाहिँ पत्रो पत्रो भएर उक्किने। अब तपाईँले 1:4को रेसियोमा प्लास्टर गर्नुपर्ने थियो, मिस्त्रीले 1:10मा गरिदियो, त्यो प्लास्टर अड्डिएर बस्छ त? बस्दैन, लेयर लेयर भएर उक्किन्छ, यो पनि भएन। अरू कारणले पनि त्यहाँ हुँदो रहेछ। तर ग्रोथ अफ टर्माइट्स, टर्माइट्स भनेको धमिरा, काठ खाने किरा हुन्छ नि, काठहरूलाई धुलो बनाइदिने। अब धमिरा लाग्नको लागि त ओस अथवा चिसोपनै हुनु चाहिन्छ, त्यही भएर चाहिँ growth of termites is the best answer. अर्को मैले एउटा सोधिहालेँ है त, अब लास्ट एउटा last. Cause of dampness is efflorescence, बीमा ब्लिचिङ अफ पेन्ट्स, सीमा क्रम्बलिङ अफ प्लास्टर, डीमा नन। ल यसको एन्सर भन्नु।
फ्लोरोसेन्स।
तपाईँ कसले मिसकल हान्नु हो फेरि अहिले? कहिले मिसकल चाहिँ नहान्नु है ल।
नन।
नन।
हो, यहाँ धेरैजना झुकेर यो अप्सनमै घुमिरहेछ, अप्सनमा घुमिरहेछ। यो सबै त ड्याम्पनेसको कजेज हो नि त। ड्याम्पनेस कजेज भनेछ, त्यो ड्याम्पनेस भइसकेपछि के हुन्छ भनेर यो असरहरू हो। तर यहाँ त के भनेछ, कारण, ड्याम्पनेसको कारण के हो भनेपछि यो कारण हो त, यो त रिजल्ट हो नि। यो सबै के हो त? रिजल्ट अथवा इफेक्ट।